सोरेङ जिल्लाका पुलिसका अधीक्षक, सवालीगाउँ सेकेन्डरी स्कुल स्वर्ण जयन्ती समितिका आदरणीय अध्यक्ष, आदरणीय उपाध्यक्षगण, आदरणीय महासचिवगण, साथै समितिका आदरणीय सदस्यगणहरू, यस कार्यक्रमलाई सफल पार्नका निम्ति गठन गरेका हाम्रा प्यारा प्यारा भोलिन्टियर्स भाइ बहिनीहरू, उपस्थित सिक्किम सरकारका शिक्षा विभागका आदरणीय प्रधान निर्देशक श्री सोनाम डेन्जोङपाज्यू, सोरेङ जिल्लाका मुख्य शिक्षा अधिकारी श्री एलडी शर्माज्यू, साथै शिक्षा विभागका विभिन्न पदमा आसीन सरकारी कर्मचारी वर्ग, गान्तोकबाट अनि सोरेङ जिल्लाबाट आउनुभएका विभिन्न विभागका अधिकारीगण, साथै सरकारी कर्मचारी वर्ग, सेकेन्ड आरबीएन पिपलेका कमान्डेन्ट अफसर श्री अर्जुन तामाङज्यू, सोरेङ जिल्लाका अतिरिक्त जिल्लापाल श्री सन्तोष आलेज्यू अनि अतिरिक्त जिल्लापाल विकास श्री गायस पेगाज्यू लगायत सोरेङ जिल्लाका समस्त अधिकारी वर्ग, सरकारी माध्यमिक विद्यालय सवाले गाउँका आदरणीय प्रधान अध्यापक साथै आयोजक समितिका महासचिव श्री तिलक शर्माज्यू लगायत अति आदरणीय शिक्षक शिक्षिका वर्ग, विभिन्न पाठशालाबाट आउनुभएका विद्यार्थी नानीहरू, विभिन्न पाठशालाको तर्फबाट आफ्नो आफ्नो सांस्कृतिक कार्यक्रम लिएर सहभागी बनेका विद्यार्थी नानीहरू, अनि विशेष गरेर आज सवालीगाउँ सेकेन्डरी स्कुलको स्वर्ण जयन्ती समारोहमा मेरो आफ्नो स्कुल, मेरो गाउँको स्कुल, मेरो ग्राम पञ्चायत स्कुल भनेर आउनुभएका गेलिङ सामसिङ ग्राम पञ्चायत, बैगुने पिपले ग्राम पञ्चायत लगायत जुम सालघाट निर्वाचन क्षेत्रका विभिन्न ग्राम पञ्चायतबाट आउनुभएका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, अनि आज यस कार्यक्रम सवालीगाउँ सेकेन्डरी स्कुलको स्वर्ण जयन्ती समारोहको अन्तिम कार्यक्रममा अभिनन्दित हुनुभएका समस्त बुद्धिजीवी वर्ग, जमिनदाताका अति आदरणीय परिवारका सदस्यहरू अनि भूतपूर्व शिक्षकहरू, भूतपूर्व विद्यार्थीहरू अनि उपस्थित महानुभावहरू अनि गान्तोक अनि विभिन्न जिल्लाबाट आउनुभएका प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक हार्दिक अभिवादन चढाउँदै तपाईहरू सबैजनालाई धन्यवाद टक्राउँदै आफ्नो कुराहरूलाई म अघि सार्न चाहन्छु। सर्वप्रथम गेलिङ सेकेन्डरी स्कुलका सम्पूर्ण परिवारलाई, गेलिङ सेकेन्डरी सवालीगाउँ सेकेन्डरी स्कुलका आयोजक समितिका अध्यक्ष लगायत समस्त सदस्यहरूलाई गेलिङ सामसिङ ग्राम पञ्चायतका समस्त पञ्चायतहरूलाई, भूतपूर्व शिक्षकहरूलाई, भूतपूर्व विद्यार्थीगणलाई, भूतपूर्व पञ्चायतगणहरूलाई अनि अति आदरणीय शिक्षक शिक्षिका वर्ग, तपाईहरू सबैजनालाई सवाली गाउँ सेकेन्डरी स्कुलले आफ्नो 50 वर्ष पुरा गरेकोमा मेरो तर्फबाट हार्दिक बधाई अनि धेरै धेरै शुभकामना म चढाउन चाहन्छु। हुन त मैले अघिबाट नै सरकारको तर्फबाट मैले एउटा घोषणा गरेको थिएँ कि कुनै पनि स्कुलको गोल्डन जुब्ली होस्, प्लेटिनियम जुब्ली होस् यानि सेन्टिनरी होस्, त्यसमा सिक्किम सरकारको तर्फबाट यानि म आफ्नो तर्फबाट, मुख्यमन्त्रीको तर्फबाट चाहिँ म आउन असमर्थ हुन्छु होला। किनभनेदेखि एउटा राज्यको मुख्यमन्त्री भएपछि धेरै जिम्मेवारी हुन्छ। अनि फेरि आज यस्तो समय हो, सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष यसपालि पुरा गर्दैछ यो 16 तारिक मे 2025 मा। भनेदेखि 1975 देखि सुरु गरेको स्कुलहरू प्राय प्रायले 50 वर्ष पुरा गरेको छ। अनि त्योभन्दा अघि स्थापना भएको स्कुलहरूले कतिवटा स्कुलले प्लेटिनियम जुब्ली पनि पुरा गरेको छ, कतिवटा स्कुलहरूले सेन्टेनरी यानि 100 वर्ष पनि पुरा गरेको छ। अब यसरी स्कुलको, प्रत्येक स्कुलको, प्रत्येक निर्वाचन क्षेत्रको प्रत्येक स्कुलको गोल्डन जुब्लीमा, प्लेटिनियम जुब्लीमा अनि सेन्टेनरीमा यदि मुख्यमन्त्रीले नै एटेन्ड गर्यो भनेदेखि समय मिल्दैन। फेरि कुनै जग्गामा जानु पाउने भयो, कुनै जग्गामा जानु नपाउने भयो। त्यसो हुँदाखेरि मन दुःख पनि हुन्छ। अनि मुख्यमन्त्रीले समय दिन सक्दैन, मलाई नबोलाउनु भनेर पनि मैले भनेको थिएँ। अनि फेरि मैले भनेको थिएँ कि शिक्षा विभागको माननीय मन्त्रीले पनि हर स्कुलको गोल्डन जुब्ली, प्लेटिनियम जुब्ली अनि सेन्टेनरीको प्रोग्राममा पनि उहाँ आउन असमर्थ हुन्छ, किनभने उहाँले पनि धेरै काम, विभागको काम अनि जनताको काम गर्ने पर्ने हुन्छ। तर यति घोषणा भए बापत पनि मैले तपाईहरूको यो स्कुल सवाली गाउँ सेकेन्डरी स्कुलको 50 वर्ष पुगेको खुसियालीमा आउने मैले निदो गरेँ। किनभने तपाईहरूलाई थाहा छ, अहिले पढ्दै गर्ने विद्यार्थी नानीहरूलाई, साना साना भाइ बहिनीलाई त्यति थाहा छैन होला, तर जति पनि भूतपूर्व पञ्चायतहरू जति हुनुहुन्छ, भूतपूर्व जिल्ला पञ्चायतका सदस्यहरू हुनुहुन्छ अनि उमेर पुगेका बुढापाकाहरू जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूको यो भूमिमा, यो माटोमा, यो स्कुलमा, यो डाँडा काँडामा अनि यो ओह्राली उकालीमा मैले पनि 15 वर्ष तपाईँहरूसँगै मैले पनि बिताएको छु। तपाईँहरूले मलाई 1994, 1994मा आफ्नो बहुमूल्य भोट दिएर तपाईँहरूले मलाई पहिलो विधायक तपाईँले बनाउनु भयो। म त्यति बेला 24-25 वर्षको मात्रै थिएँ। त्यति कलिलो उमेरमा तपाईँहरूको आशीर्वाद पाएर म पहिलोचोटि 1994 सालमा म विधायक बन्न पुगे। त्यसपछि सिक्किम सरकारको मन्त्री पदमा पुगे। यसमा सबैभन्दा ठुलो योगदान तीन ताकका चाखुङ समष्टिका सम्पूर्ण जनताको छ। तपाईँले मलाई ज्यादै माया गरेर तपाईँले जिताउनु भयो। त्यसपछि 1994 सालमा तपाईँले मलाई पहिलोपल्ट मन्त्री बनाउनु भयो। अनि त्यसपछि तपाईँले 1999 सालमा पनि फेरि मलाई पार्टीले सोरेङबाट चयन गरे तापनि, 1999 सालमा सोरेङ निर्वाचन क्षेत्रबाट चयन गरे तापनि तपाईहरूको मायाले, तपाईहरूको सपोर्टले गर्दा फेरि मैले तपाईहरूकै निर्वाचन क्षेत्र तीनताका निर्वाचन क्षेत्र च्याखुङबाट फेरि पनि लड्ने मौका पायो। फेरि पनि तपाईँले मलाई विधायक बनाउनु भयो। अनि फेरि पनि 1999 सालमा म फेरि मन्त्री बने। अनि फेरि अर्को चुनाव आयो, तेस्रो पल्टको चुनाव आयो 2004 सालको। अनि 2004 सालको चुनावमा 2004 को जेनरल इलेक्सनमा फेरि मलाई पार्टीले मलाई सेन्टर पाण्डाममा चयन गरेर पार्टीको टिकट मलाई सेन्टर पाण्डाम निर्वाचन क्षेत्रबाट घोषणा गर्यो। तर फेरि तपाईहरुले माया गर्दै होइन, हामीलाई पीएस तामाङ नै चाहिन्छ, हामीलाई पीएस गोले नै चाहिन्छ, पार्टीले आफ्नो घोषणालाई फिर्ता लिनुपर्छ, हामी मान्दैनौ, हामी छोड्दैनौ भनेर त्यति बेला 2004 सालमा च्याखुङ निर्वाचन क्षेत्र, त्यति बेलाको निर्वाचन क्षेत्र अहिले त्यस्तो छैन, त्यति बेलाको निर्वाचन क्षेत्र कामलिङ सुल्डुङ, माबुङ सिगेङ, खानी सिरबुङ सुन्तले, आरुबट्टे छोटा सामदुङ, मेन्दोगाउँ, च्याखुङ, गेलिङ सामसिङ, पिपले बैगने, चुम्बुङ, यति ग्राम पञ्चायतका जम्मै जनताहरू उठिआएर च्याखुङ निर्वाचन क्षेत्र, त्यति बेलाको निर्वाचन क्षेत्र नै पुरा रूपले, पूर्ण रूपले सन्नाटा छाएको थियो। अनि तपाईहरुले यतिसम्म भोक हडताल पनि गरेको थियो। तपाईले पुरा भोक हडताल गरेपछि पार्टीले फेरि आफ्नो घोषणालाई फेरि परिवर्तन गरेर मलाई फेरि तपाईहरुकै विधायक फेरि मलाई बनाउने निदो गर्यो। फेरि 2004 मा पनि तपाईहरुले मलाई आशीर्वाद दिएर तेस्रो पल्ट तपाईहरुको निर्वाचन क्षेत्रबाट म फेरि पनि विधायक हुन पाएँ अनि मन्त्री पनि हुने मौका पायो। अनि तपाईहरुले मलाई धेरै माया गर्नुभएको छ। धेरैजना यहाँ पुराना पुराना साथीहरू, मसँगै डुलेका साथीहरू, जस्तो प्रकारले आज भूतपूर्व पञ्चायतमा भन्नु हो भने गोविन्द दाजु जो पञ्चायत हुनुहुन्थ्यो, गोविन्द विश्वकर्माज्यू, त्यस्तै प्रकारले पूर्व पञ्चायतहरूमा तपाईँको नरसिंह राईज्यू, तारामान राईज्यू, विभिन्न विभिन्न हाम्रा साथीभाइहरू आज पनि म देख्छु, कतिजना आज हुनुहुन्न हाम्रो बीचमा। र तपाईँहरूसँग 15 वर्ष यो ठाउँमा बसेर, यो निर्वाचन क्षेत्रमा बसेर मैले तपाईँहरूको काम गर्ने मैले मौका पायो। अनि मैले के कति तपाईँहरूको सेवा पुर्यायो या पुर्याएन त्यो तपाईँहरूलाई नै थाहा छ। म आफ्नो विधायककालमा तपाईँहरूसँग कसरी काम गर्थे, कसरी निर्वाचन क्षेत्रको विकासको निम्ति अगाडि बढ्थे त्यो तपाईँहरूलाई थाहा छ। अनि त्यति बेला पनि तपाईँहरूकै सहयोग पाएर तीनटाको च्याखुङ निर्वाचन क्षेत्रलाई अघि बढाउने मैले काम गरेको थियो भनेदेखि आज फेरि पनि तपाईँहरूले 2019मा तपाईँहरूले हामीलाई माया गरेर, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई माया गरेर अनि विशेष रूपले तपाईँले मलाई माया गरेर तपाईँहरूको निर्वाचन क्षेत्र, नयाँ निर्वाचन क्षेत्र जुम सालघरीबाट हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेद्वार श्रीमती सुनिता गजमेरलाई विधायक बनाएर तपाईहरुले हामीलाई पूरा सहयोग पुर्याउनु भएको छ। त्यसपछि फेरि 2024मा, 2019मा तपाईले सुनिता गजमेरलाई विधायक बनाउनु भयो। त्यसपछि 2024मा हाम्रो उम्मेद्वार श्री मदन सेन्चुरीज्यूलाई भारी मतले तपाईले आफ्नो बहुमूल्य भोट दिएर तपाईले विधायक बनाउनु भयो। अनि तपाईले हामीलाई ठुलो गुण लगाएको छ। अनि तपाईहरूको ठुलो आशा पनि छ। हामीसँगै काम गरेका, हामीसँगै उकाली ओह्राली चढेका, यही गेलिङ डाँडादेखि लिएर सवाली गाउँसम्म, सवाली गाउँदेखि पिपलेसम्म, सवालीदेखि फेरि भस्मेसम्म हामीसँगै उकाली ओह्राली चढेका अहिलेको वर्तमान मुख्यमन्त्री त आउँछ होला भनेर तपाईहरूले ठुलो आशा राख्नु भएको थियो। र सोही परि तपाईहरूको समितिले पनि मलाई निम्तो दिनुभयो र मेरो समय एकदमै एकदमै व्यस्त थिएँ म, किनभने आज पनि यो कार्यक्रम पछि मैले फेरि 4 बजे हाम्रो फेरि एउटा कार्यक्रम छ गान्तोकमा एमजी मार्गमा, जहाँनिर हाम्रो राज्यको राज्यपाल महोदय पनि आउनुहुँदैछ। त्यसले गर्दाखेरि तपाईहरूलाई दिनभरि म समय दिन नसके तापनि तपाईहरूलाई म सम्मान गर्दै तपाईहरुलाई म माया गर्दै आज तपाईहरुको यो कार्यक्रममा उपस्थित भएको छु अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुख्यमन्त्री भएपछि आउने अवसर मिलेको थिएन, तर तपाईहरुको यो स्कुलको स्वर्ण जयन्तीको कार्यक्रममा तपाईहरुको निम्तो पाएर तपाईहरुलाई फेरि पुरानो साथीभाइलाई फेरि हात मात्रै मिलाउनु भए तापनि भेट्ने अवसर पायो। त्यही पुरानो 1994 को फेरि सम्झना आयो अनि फेरि 1999 सालको सम्झना आउँछ, 2004 को सम्झना आउँछ र तपाईहरु सबैजनालाई एकपल्ट फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी आज मैले होइन हुँदैन होला, म आउँदिन भनेको भएदेखि आयोजक समितिलाई त विश्वास हुन्थ्यो हुन्थ्यो, स्कुललाई पनि विश्वास हुन्थ्यो हुन्थ्यो, तर सबैभन्दा ज्यादा विश्वास चाहिँ हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूलाई हुन्थ्यो। किनभने उहाँहरूले कहिलेदेखि होला, एक महिनादेखि नै लो सवालीगाउँ सेकेन्डरी स्कुलको गोल्डन जुब्ली यानि स्वर्ण जयन्ती हुँदैछ, त्यो कार्यक्रममा सिक्किम सरकारको विभिन्न विभागका माननीय मन्त्रीगणहरू पनि आउनुहुँदैछ अनि अन्तिम दिनमा मुख्यमन्त्री पनि आउनुहुँदैछ भनेर एक महिना अघिदेखि प्र्याक्टिस गरेको, तपाईले जो चाहिँ प्र्याक्टिस गरेर तपाईहरुले जुन चाहिँ सांस्कृतिक कार्यक्रम तपाईले तयार पार्नुभयो, बडा राम्रो प्रकारले तयार पार्नुभयो, त्यो तयार पारेका विद्यार्थी नानीहरूलाई साह्रै विश्वास हुन्थ्यो। त्यसले गर्दा उहाँलाई पनि माया गर्दै सम्मान गर्दै म तपाईहरुको समक्षमा म उभिएको छु। र विशेष गरेर म तपाईहरुलाई भन्न चाहन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गरेपछि हामीले शिक्षाको क्षेत्रमा अनि स्वास्थ्यको क्षेत्रमा हामीले धेरैभन्दा धेरै काम गरेको छु। आज तपाईहरुलाई थाहा छ, आज कुनै पनि स्कुलमा हेर्नु हो भनेदेखि आज स्कुल हेडको कमी छैन। जुन स्कुलमा स्कुलको हेडमास्टर या हेडमिस्ट्रेस प्रमोसन भएर उहाँहरू पदोन्नति भएर अरू कतै गयो भनेदेखि यानि त्यो स्कुलबाट उहाँहरू डिपुटेसनमा अरू कुनै पनि स्कुलमा गयो भनेदेखि मात्र तपाईँको प्राय प्राय स्कुलमा अलिकति प्रिन्सिपलहरूको कमी छ अनि हेडमास्टर हेडमिस्ट्रेसको कमी छ। तर हामी आउनभन्दा अघि 2019 भन्दा अघि चाहिँ तपाईँको प्राय प्राय स्कुल सेकेन्डरी स्कुलमा हेडमास्टर हेडमिस्ट्रेसको कमी थियो अनि सिनियर सेकेन्डरी स्कुलमा प्रिन्सिपलको कमी थियो। विभिन्न जुनियर हाई स्कुलमा पनि हेडमास्टर थिएन, प्राइमेरी स्कुलमा त थिँदै थिएन। कतिवटा सिनियर सेकेन्डरी स्कुल चाहिँ पुरानो रेगुलर प्राइमेरी टिचरले चलाउँथ्यो। प्राइमेरी टिचर चाहिँ सिनियर सेकेन्डरी स्कुलको इन्चार्ज भएर उहाँले चलाउँथ्यो। किन उहाँलाई बनाएको भन्दाखेरि त होइन, यो स्कुलमा चाहिँ खालि एडहक टिचर मात्रै छ, एडहकलाई इन्चार्ज बनाउन सकिँदैन, त्यसले गर्दा उहाँलाई चाहिँ प्राइमेरी टिचर चाहिँ रेगुलर पनि हो अनि एक्सपिरियन्स पनि हो, उहाँलाई हामी इन्चार्ज बनाएको भनेर त्यो प्रकारले प्राइमेरी स्कुलको टिचरले पनि सिनियर सेकेन्डरी स्कुल चलाउँथ्यो। तर हामी आउने बित्तिकै हामीले प्रिन्सिपलहरूको इन्टरभ्यू गर्यौं र प्राय जसो स्कुलमा हामीले प्रिन्सिपलहरूको नियुक्ति गर्यौं। तर फेरि पछि प्रिन्सिपलहरू फेरि प्रमोसन भएर जेडी भए, कोही फेरि डिपुटेसनमा अर्को डिपार्टमेन्टमा जाँदाखेरि कई स्कुलहरू खाली छ। तर भर्खरै प्रिन्सिपलको इन्टरभ्यू, सेकेन्डरी स्कुलको हेडमास्टर हेडमिस्ट्रेसको इन्टरभ्यू अनि जुनियर हाई स्कुल प्राइमेरी स्कुलको हेडमास्टरको इन्टरभ्यू समाप्त भएको छ। अब चाँडोभन्दा चाँडो यसको रिजल्ट पनि हुनेछ भनेदेखि प्राय जसो स्कुल खाली रहने छैन। अनि त्यसो हुँदाखेरि कुनै पनि स्कुलमा यदि स्कुल हेड छ भने एउटा घरको बाउ आमा भए जस्तै हो। त्यसो हुँदा राम्रो हुन्छ, त्यो एउटा अभिभावक पाएको जस्तै हुन्छ। अनि त्यसपछि हामी आउनुभन्दा अघि जति पनि एडहक टिचरहरू लाग्थे है, प्राय प्राय एडहक टिचरहरू उहाँहरू विन्टरसम्म, जब विन्टर ब्रेक हुन्थ्यो उनीहरू टर्मिनेट हुन्थ्यो। फेरि उहाँहरू स्कुल लागेपछि फेरि डिपार्टमेन्ट धाउनु पर्ने, कतिजनाको रिन्यू हुन्थ्यो, कतिजनाको हुन्थेन। तर अब हामी सरकारमा आएपछि हामीले पोलिसी चेन्ज गर्यौं र हामीले अहिले एडहकलाई बन्द गरेर प्रोबेसनर टिचर्स भनेर हामीले नियुक्ति दिएका छौं। जुन जुन स्कुलमा खाली छ त्यो स्कुलमा हामीले पठाउने काम गरेका छौं। किनभनेदेखि एडहक टिचर या प्रोबेसनर टिचर त्यहाँ जान्छ जहाँनिर चाहिँ खाली जग्गा छ, भ्याकेन्ट छ।
अरू टिचर भएका स्कुलहरूमा उहाँहरू नियुक्ति हुँदैनन्। त्यसले गर्दा जति पनि पहिलाको टर्ममा 19देखि 2024 भित्र अनि अहिलेको टर्ममा जति पनि नियुक्ति भएका छन् हाम्रा अति आदरणीय शिक्षक शिक्षिकाहरू, प्रोफेसनल टिचर्सहरू, उहाँहरू चाहिँ जहाँ तपाईँहरू एपोइन्टमेन्ट हुनुभएको छ, जहाँ तपाईँहरू एपोइन्टमेन्ट भएर पोस्टिङ हुनुभएको छ, त्यही स्कुलमा तपाईँहरू कृपा गरेर रेगुलर नभएसम्म बसिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। हो, हामीलाई पनि मनपर्छ तपाईँलाई आफ्नै ठाउँमा ल्याऊ, आफ्नै गाउँमा ल्याऊ, तपाईँहरू घरदेखि नै धाओस् भन्ने हामीलाई लाग्छ। तर पनि यदि त्यसो भयो भनेदेखि त हाम्रो कर्जी माङनामको स्कुलहरू, रिब्दी भरेङका स्कुलहरू, अनि तपाईँहरूको जुम सालगारीको माबुङ सिगेङको स्कुलहरू, अनि भस्मे गाउँको स्कुलहरू, सुन्तालेको स्कुलहरू, खाने सुनबुङ आरुबट्टेको स्कुलहरू खाली रहन्छ, त्यहाँ टिचरहरू हुँदैन। किनभने त्यहाँका त्यति हाम्रो भाइ बहिनीहरूले उहाँहरू इन्टरभ्यूमा फेस गर्दैनन्, उहाँहरूको नियुक्ति हुँदैन। त्यसो हुँदा जति पनि नियुक्ति हुनेहरू प्राय प्राय पूर्व सिक्किम गान्तोक जिल्लाबाट, पाक्योङ जिल्लाबाट, ठाउँ ठाउँबाट आउँछन्। तर हाम्रो जग्गा खाली कहाँ छ, टिचरहरूको खाली छ भन्दा कर्जी माङदाम, धुपी डाँडा, रिब्दी भर्याङ, यी यस्ता जग्गाहरूमा खाली छन्। त्यहाँ चाहिँ तपाईँहरू गइदिने अनि तपाईँहरू जहाँ पनि तपाईँहरू नियुक्ति हुनुभएको छ त्यहाँ काम गरिदिने तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि जहाँनिर बस्तीमा तपाईँले काम गर्नु पाउनुहुन्छ, तपाईँहरूले चाल पाउनुहुन्छ शिक्षक शिक्षिकाको पेसा भनेको कति महत्त्वपूर्ण पेसा रहेछ, तपाईँलाई कतिको मान्दा रहेछ, तपाईँलाई कतिको सम्मान तपाईँले पाउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बस्तीमा काम गर्नुपर्छ। बस्तीमा तपाईँलाई शिक्षक शिक्षिकालाई दोस्रो भगवानको रूपमा मान्छ, दोस्रो भगवानको रूपमा। यदि मन्दिरको अगाडि यदि आफ्नो शिक्षक शिक्षिका भेटिहाल्यो भनेदेखि, आफूलाई पढाएको गुरुबाउ गुरुआमा भेट्यो भनेदेखि मन्दिरलाई नमस्कार होइन, पहिला चाहिँ शिक्षक शिक्षिकालाई नमस्कार गर्छ। त्यसले गर्दा शिक्षक शिक्षिका भनेको चाहिँ भगवान सम्मान हो, देवता सम्मान हो। त्यसले गर्दा यो सम्मान तपाईँले बस्तीमा, बजारमा पनि पाउनुहुन्छ, तर बस्तीमा धेरै तपाईँले पाउनुहुन्छ। यो अनुभव मलाई छ, किनभने म पनि प्राइमेरी टिचर पनि गरेको हो, ग्रेजुएट टिचर पनि गरेको हो। म प्राइमेरी टिचरको रूपमा म छोटा सामदुङ प्राइमेरी स्कुलमा, अहिले त model school senior secondary school भए, म त्यहाँ पनि काम गरेको। अनि त्यो स्कुलमा पढ्दै म कलेज पनि पढेको हो, 15 दिन स्कुल अनि 15 दिन कलेज पढेको म। त्यसपछि आएर म आफ्नै पढेको स्कुल सोरेङ सिनियर सेकेन्डरी स्कुलमा मैले 365 दिन, ठ्याक्कै एक साल 365 दिन मैले ग्रेजुएट टिचरको रूपमा पनि मैले काम गरेँ। त्यसपछि म यङसुम सिनियर सेकेन्डरी स्कुलमा पनि म काम गरेको। त्यसपछि जब यङसुम सिनियर सेकेन्डरी स्कुलबाट नै मैले आफ्नो राजीनामा दिएर तपाईँहरूको निर्वाचन क्षेत्रमा, तीनताको निर्वाचन क्षेत्रमा 1994 1994 सालमा एसडीएफ पार्टीको उम्मेद्वार भएर म आएँ। तपाईँले मलाई विधायक बनाउनु भयो अनि तपाईँले मन्त्री पनि बनाउनु भयो र आज तपाईँहरूको आशीर्वादले म मुख्यमन्त्री पनि बनेको छु। म तपाईँहरूको सेवाको निम्ति आज मुख्यमन्त्रीको पदमा छु। मेरो आफ्नो गर्नु केही पनि छैन। मेरो शाखा सन्तानको निम्ति मैले यो गर्नुपर्छ, कमाउनु पर्छ, धन दौलत थुपार्नुपर्छ भन्ने मेरो कुनै पनि त्यस्तो है, मेरो कुनै पनि त्यस्तो भावना छैन, मेरो कुनै पनि त्यस्तो सपना छैन, परिकल्पना पनि छैन। बस मेरो तपाईँले मलाई जिम्मेवारी दिनुभएको छ कि तपाईँहरू सिक्किमे जनताको सेवा गर्नु, सिक्किमलाई अघि बढाउनु, सिक्किमलाई विभिन्न क्षेत्रहरूमा काम गरेर अरू राज्यको तुलनामा अघि बढाउनु, एक नम्बरको राज्य बनाउनु भन्ने मेरो सपना हो, परिकल्पना हो। यही परिकल्पना अनुरूप मैले काम गर्दैछु र जुम सालघारी निर्वाचन क्षेत्रले चाहिँ मलाई केही पनि माग्नु पर्दैन। मलाई यो दिनुपर्छ, हामीलाई यो चाहियो, यहाँ रोड चाहियो, यहाँ पानी चाहियो, यो स्कुल चाहियो भन्नु पर्दैन, किनभने मलाई सबै थाहा छ। तपाईँहरूले नमागे पनि तपाईँलाई यो यो कुरोको जरुरत छ, यो यो चाहिँ यहाँ काम गर्यो भने ठिक हुन्छ है, यो यो विकासमूलक काम गर्यो भनेदेखि चाहिँ जनहितको काम हुन्छ अनि जुम सालघारी निर्वाचन क्षेत्रको जनतालाई फाइदा हुन्छ भन्ने मलाई पूर्ण ज्ञान छ। त्यसले गर्दाखेरि अघि भर्खरै तपाईँहरूको हेडमास्टरले राख्नुभयो डिमान्डमा। उहाँले भन्नुभयो कि छ कोठे हामीलाई स्कुल पनि चाहिन्छ, अडिटोरियम पनि चाहिन्छ भनेर भन्नुभयो उहाँले। तर हामीले अघिबाट नै सरकारले यसपालिको बजेटमा, यसपालिको बजेट जो भयो बजेट सत्र हिजो अस्ति भर्खरै समाप्त भयो, त्यो बजेटमा 2025-26 को बजेटमा अघिबाट नै तपाईहरुको 6 कोठे स्कुल बिल्डिङ बनाउने अनि अडिटोरियम हल बनाउने पैसा अघिबाट नै छुट्टिसकेको छ है। हामीले सेङ्सन, अब यसलाई सेङ्सन गर्नु छ, अब डिपार्टमेन्टले यसलाई अघि बढाएर यसलाई खालि टेन्डर गर्नु मात्रै छ, अरू केही पनि छैन। अनि त्यो सँगसँगै के के चाहिन्छ त है, माबुङ सिगेङमा के गर्नुपर्ने, अनि गेलिङ सामसिङमा के गर्नुपर्ने, जुम सालगारीको जुममा के गर्नुपर्ने भन्ने कुराको है मलाई अनुभव छ। त्यसले गर्दा कुनै पनि कुरा तपाईहरु छुट्याउनु पर्दैन। हामीले त होइन यो माग राखेन बास छोड्यो नभन्नुहोस्। अनि जम्मै कुराको काम गर्नको निम्ति तपाईले नमागे पनि सरकारकोबाट मन्जुरी हुन्छ, यो तपाईलाई म भन्न चाहन्छु। विशेष गरेर म तपाईलाई के भन्न चाहन्छु भने जुम सालघारी निर्वाचन क्षेत्र सायदै अरू निर्वाचन क्षेत्रको तुलनामा सानो निर्वाचन क्षेत्र हो, किनभने एउटा ग्राम पञ्चायत जुम ग्राम पञ्चायत हो, अनि अर्को गेलिङ सामसिङ ग्राम पञ्चायत हो, अर्को एउटा ग्राम पञ्चायत छ एउटा बैगुने पिपले ग्राम पञ्चायत हो, अनि एउटा चाहिँ माबुङ सिगेङ ग्राम पञ्चायत हो, अनि एउटा नगर पञ्चायत हो। त्यति मात्रै हो। जस्तै सोरेङमा हेऱ्यो भने 11 हो कि 12 वटा ग्राम पञ्चायत छ थुप्रो। तर यसमा विशेष गरेर हेऱ्यो भनेदेखि रुरल एरिया ग्रामीण इलाका हो जुम ग्राम पञ्चायत, गेलिङ सामसिङ ग्राम पञ्चायत, पिपले बैगुने ग्राम पञ्चायत, अनि तपाईँको माबुङ सिगेङ ग्राम पञ्चायत, मतलब 3टा 4टा ग्राम पञ्चायत मात्रै तपाईँहरूको ग्रामीण इलाका। अनि यहाँ हेर्नु पर्यो भने हेर्नुहोस्, तपाईँहरूकै निम्ति यो माबुङ सिगेङ ग्राम पञ्चायतको निम्ति, जुम गेलिङ सामसिङको निम्ति, अनि बैगुने पिपलेको निम्ति, अनि जुम ग्राम पञ्चायतको निम्ति तपाईँहरूको आफ्नो बिडिओ अफिस या बीएससी छ, ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर छ तपाईँहरूको बैगुनेमा। अहिले रेन्टेड हाउसमा चल्दैछ। अब हामी चाँडोभन्दा चाँडो हामीले जमिन लिइसकेका छौँ, अब चाँडोभन्दा चाँडो यो बीएससी को पनि हामी काम सुरु गर्छौँ। अनि त्यसपछि आएर अब तपाईँहरूको ग्राम पञ्चायतमा हो, तपाईँहरूको यो ग्राम पञ्चायतमा तल जति बेला म विधायक थिएँ, विधायक हुँदाखेरि यो ग्राम पञ्चायत गेलिङ सामसिङ जुमलाई यो जग्गालाई चाहिँ साह्रै बेसी पानीको, पिउने पानीको समस्या छ, यहाँ पिउने पानीको समस्या धेरै भयो भनेर हामीले त्यति बेला म विधायक हुँदाखेरि नै चकमकेदेखि त्यति टाढा सोरेङ होइन बुढीखोप दरमदिन निर्वाचन क्षेत्रको टुप्पोबाट चकमकेदेखि यहाँ गेलिङ सामसिङको निम्ति हामीले त्यति बेला 3 ताक आदरणीय श्री गोविन्द शर्माज्यू ग्राम विकास विभागका उहाँ चिफ इन्जिनियर हुनुहुन्थ्यो त्यति बेला, उहाँ र म विधायक थिएँ, हामी दुईजनाले मिलेर होइन गेलिङको लागि पिउने पानी ल्याउनुपर्छ भनेर हामीले चकमकेदेखि सबैभन्दा ठुलो है पिउने पानीको परियोजना हामीले स्याङ्सन गरेर काम भएको। तर अहिले त्यो जुन लाइन छ, पाइपलाइन छ, त्यो पाइपलाइन विभिन्न जग्गाहरूमा छिडेकोले गर्दाखेरि, इलिगल ट्यापिङ भएकोले गर्दा, अनि यहाँको पनि जनसङ्ख्या बढेकोले गर्दाखेरि यहाँ पिउने पानीको समस्या अब बढ्न थालेको छ। धेरै तपाईलाई समस्या भइरहेको छ। त्यो अघिबाट नै मैले ग्राम विकास विभागकी आदरणीय सचिवलाई मैले आदेश दिइसकेको छु कि यो जग्गा खालि गेलिङ सामसिङ पिपले बैगुनेलाई मात्र होइन, तर जुमलाई पनि हेरेर, चुम्बुङलाई पनि हेरेर एउटा बृहत पिउने पानीको एउटा प्रोजेक्ट चाहिँ झट्टै भन्दा झट्टै तपाईँले सर्वे गरेर सरकारलाई तपाईँले झट्टै बुझाउनु हुनसक्छ। 100 करोड होस्, हुनसक्छ 200 करोड होस्, जति पनि को हुन्छ त्यो चाहिँ हामी स्याङ्सन गर्छौँ भनेर मैले आदेश दिइसकेको छु। अनि यति भयो भनेदेखि यो ग्राम पञ्चायत यो जति पनि सुकौरो लागेको जग्गामा जम्मै पिउने पानीको समस्या हटेर जान्छ। अनि त्यस्तै प्रकारले पारी माबुङ सिगेङलाई हेऱ्यो भनेदेखि म विधायक हुँदाखेरि नै कामलिङ सुल्डुङ अनि माबुङ सिगेङमा पनि पानीको समस्या छ। अनि तपाईको मंगलबारे पनि पानीको समस्या छ भनेर हामीले रेसी खोलाबाट त्यति बेला ठुलो पिउने पानीको प्रोजेक्ट सेङ्सन गरेको थियो। तर त्यति बेला 2009 देखि मैले छोडिहालेँ अनि म ओपोजिसनमा आइहाल्यो, त्यो पानीको काम कहिले पनि पुरा हुन भएन। अनि यसपालि हाम्रो माननीय विधायक रिङचेबुङ निर्वाचन क्षेत्रको है पनि विचार उहाँको अनुरोध हुँदाखेरि हामीले ठुलो पानीको एउटा परियोजना गर्नु, प्रोजेक्ट गर्नु भनेर हामीले धनराशि पनि छुट्याइसकेको छ। यो इलाकाहरूमा पानीको ज्यादा समस्या छ, तर हामीले यसलाई समाधान गर्नको निम्ति हामीले कदम उठाइसकेका छौँ, यसमा चिन्ता गर्नु परेन। र अरू विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि जस्तै जोरथाङ तपाईहरुको बजार भनेको यो निर्वाचन क्षेत्रको बजार भनेको चाहिँ जोरथाङ बजार हो। अनि जोरथाङ बजार खालि तपाईहरुको मात्रै बजार होइन, यो बजार हामी सबैको बजार हो, हामी सबैको बजार हो। अनि भन्नु हो भने यो तपाईको गेजिङ जिल्लाको पनि बजार हो, सोरेङ जिल्लाको पनि बजार हो, नाम्ची जिल्लाको पनि बजार हो। यो बजार ठुलो बजार छ, यो सेन्टर पोइन्टमा पर्छ। अब हामीले त्यहाँनिर विकास गरौँ भने हामी विभिन्न सरकार आएपछि विभिन्न पूर्वाधारको कामहरू हामीले गर्यौँ, के गरेन त्यहाँनिर है तपाईँको थाँतीमा रहेको स्टेडियमको हामीले पुरा गर्यौँ। अब यो अझै यो काम पुरा भएर अब आर्टिफिसियल टर्फ लाग्छ त्यहाँनिर। अनि त्यसपछि हामीले तपाईँको जिम्नाजियम हल बनिँदैछ, भटाभट नेपाली भवनको निर्माण भयो। अनि त्यसपछि तपाईँको मन्दिर रेजिस्ट्रेसन पनि भएको थिएन, मन्दिरको रेजिस्ट्रेसन हामीले नै गर्यौं, सरकारले नै त्यसको पेमेन्ट पनि गरिदियौं अनि रेजिस्ट्रेसन पनि भयो। अनि त्यसपछि जति पनि जोरथाङमा हुनुपर्ने जति पनि इन्फ्रास्ट्रक्चरको काम, जुन इन्फ्रास्ट्रक्चर जुन पूर्वाधारको काम गर्दाखेरि चाहिँ त्यहाँको बेरोजगारी भाइ बहिनीले फाइदा पाउँछ भनेर हामी जम्मै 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 काम गर्दैछौँ। अनि यसपालिको बजेटमा हामीले जोरथाङको अल्टरनेटिभ ग्राउन्डको लागि माझी गाउँमा ग्राउन्ड बनाउने एउटा अल्टरनेटिभ ग्राउन्डको निम्ति धनराशि हामीले छुट्याएका छौँ। त्यसपछि तपाईँको नयाँ बजारको फेदीमा हामीले मेलाको समयमा नै हामीले जो चाहिँ मकर संक्रान्तिको बेलामा नै हाम्रो माननीय राज्यपाल महोदयको बाहुलीबाट हामीले सुरु गर्यौं सन्ध्या आरती। अनि सन्ध्या आरतीको निर्माण, एउटा विशाल मन्दिरको निर्माण अनि सँगसँगै टुरिज्म इन्फ्रास्ट्रक्चरको निर्माण गर्ने धनराशि पनि हामीले छुट्याएका छौँ। अनि यो डेभलपमेन्ट हुन्छ। अनि सँगसँगै त्यहाँनिर हामीले जति पनि अहिले यहाँबाट पनि गेलिङ सामसिङ बैगुनेबाट हुन सक्छ, यानि माबुङ सेगेङबाट हुन सक्छ। अनि सबैभन्दा ज्यादा जुम ग्राम पञ्चायतबाट हाम्रो बस्तीका है बाउ आमाहरूले सब्जी लिएर आज हाट भर्नु जान्छ बेच्नको निम्ति, तर उहाँहरू भुइँमा बसेर दोकानको अगाडि चाहिँ उहाँहरू बसेर सब्जी व्यापार गर्नुपर्छ, बेच्नुपर्छ। त्यसो हुँदाखेरि धेरै समस्या भयो, पानी पर्दा समस्या भयो है भनेर चाहिँ अब हामी तुरन्त जहाँनिर अहिले एफसीआई को गोडाउन छ, फुड कर्पोरेसन अफ इन्डियाको गोडाउन छ, त्यो गोडाउनलाई त्यहाँबाट सारेर खालि बस्तीवालाको निम्ति मात्रै हामी हाम्रो बजार, हाम्रो गाउँले बजार भनेर खालि सब्जीवाला जति पनि छ हाम्रो सब्जी व्यापार गर्ने उहाँहरूको लागि एउटा विशाल मार्केट हामी निर्माण गर्ने पनि हामी भर्खर गरेका छौँ। मैले विभागलाई भनिसकेका छौँ भनेदेखि। अनि गेलिङ धाम, गेलिङ गेन्दिलदास धाम मेरो समयमा नै बनेको हो, तर म जब यहाँबाट छोडेर गएँ त्यसपछि यो त्यत्तिकै भयो है, जीर्ण अवस्थामा पुग्यो, जीर्ण अवस्थामा पुग्यो। हाम्रो इन्टेन्सन के थियो त्यति बेला गेलिङ गेन्दिलदास धाम बनिँदाखेरि के चाहिँ थियो हाम्रो इन्टेन्सन? यो धाम बन्यो भनेदेखि प्रचार प्रसार होस्, यहाँनिर टुरिस्टहरू आओस्, यहाँको होमस्टेहरू चलोस्, यहाँको गाडीहरू चलोस् भन्ने थियो। तर जब 2009 मा मैले छोडेँ त्यतिकै पीएस गोलेको नाममा यो पनि जीर्ण अवस्थामा पुग्यो, कहिले काम भएन। सरकारले माननीय विधायकहरूले चाहेर पनि काम भएन, किनभने माथिबाट सरकारले नै होइन त्यो बनाउनु हुँदैन, त्यो गोलेले सुरु गरेको भन्थ्यो। अनि यो तपाईँको रेसी खोलाबाट कामलिङ सुल्डुङ माबुङ सिगेङ मंगलबारेबाट ल्याएको पानीमा पनि होइन, त्यो पानीको काम पूर्ण गर्नु हुँदैन, यो गोलेले सुरु गरेको भन्यौं। अनि जोरथाङको ग्राउन्ड पनि पुरा भएन, त्यतिकै भिजिलेन्स लागेर बस्यो, यो पनि भन्यो कि यो गोलेले सुरु गरेको भन्यौं। तर हामी सरकारमा आएर चाहिँ फलानाले सुरु गरेको हामी गर्दैनौँ भनेर भनेनौँ है। हामीले जति पनि सरकारले खर्च गरेको जम्मै पुरा गर्यौं र जब थाँतीमा तीन ताको सरकारले थाँतीमा राखेको मेरो नाम गरेर नगरेको कामहरू आउने बित्तिकै गेलिङ गेन्दिलदास धाम हेर्नुहोस् त सुरु भयो, बनिँदैछ। अब हामी सेकेन्ड फेजको काम पनि गर्छौँ। अनि अर्को जोरथाङको स्टेडियम पुरा भयो। आज राम्रो प्रकारले स्टेडियम बनेको छ। अब अझै पुरा बारेर हामी आर्टिफिसियल टर्फ लगाएर अब हामी पूर्ण chief minister gold cup tournament है खेलाउने बनाउँछौँ हामी त्यहाँ जति पनि। अनि जब माबुङ सिगेङ अनि कामलिङ सोल्डुङको बृहत पिउने पानीको परियोजनालाई फेरि हामी पुरा गरेर पिउने पानी गर्छौँ। तर मेरो नाम गरेर 2009 देखि पूर्व सरकारले यो कामहरू थातीमा राखेको थियो। मलाई अन्याय भएन, तर जनतालाई, अति आदरणीय जनतालाई चाहिँ पुरा अन्याय भयो। त्यसो हुँदाखेरि धेरै जनताले दुःख पायो। तर हामीले त्यस्तो खालके कुनै पनि पूर्वग्रह नराखिकन जति पनि पूर्व सरकारले थालेका इन्कम्प्लिट प्रोजेक्टहरू हामीले नै बिल भुक्तान गरेर आज पुरा गरेको छ। यो पनि तपाईँलाई जानकारी दिन चाहन्छु भनेदेखि गेलिङ सामसिङ ग्राम पञ्चायतमा के के गर्नुपर्ने हो त, अब के गर्दा यहाँको जनताले फाइदा पाउँछ? व्यक्तिगत तपाईँ नसुर्ताउनु, व्यक्तिगत जसको पनि घर बनाउनु पर्नेछ बनिन्छ, सबैको जसको पनि घर बिल्डिङ हुनेको घर होइन, झोपडी हुनेको घर बनिन्छ है। झोपडी जसको छ घर बनिन्छ, जसले च्यादर पाउनु पर्नेछ पक्कै पाउँछ, जसको घरमा नोकरी छैन उसको नोकरी पक्का हुन्छ, यसमा दुई मत छैन। तर सामूहिक विकास चाहिँ के गरौँ भनेर पहिला म विधायक हुँदाखेरि यहाँनिर जुन जुलाईमा वर्ल्ड इन्भाइरोमेन्ट डेमा हाम्रो यहाँको गेलिङ सामसिङमा त्यति बेला एउटै ग्राम पञ्चायत थियो, अहिले दुईटा भयो, गेलिङ सामसिङ ग्राम पञ्चायत अनि बैगुने पिपले ग्राम पञ्चायत, दुईटा ग्राम पञ्चायत भयो। तर त्यति बेला मेरो समयमा एउटा ग्राम पञ्चायत थियो। हामी सबै पञ्चायत पार्टीको कार्यकर्ताहरू जस्तै जिल्ला पञ्चायतका हाम्रो तारामान राई है, नरसिंह राई, डीके राई, जम्मै राजेश राई, सबै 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 छ, भुवन तिवारीदेखि लिएर सबै मिलेर हामीले यति ठुलो बृहत प्लान्टेसन गरेका थियौँ यो जङ्गलमा। पुरा पुरा हामीले फलफुलको प्लान्टेसन गरौँ, पुरा गरौँ। त्यति बेला हाम्रो भूतपूर्व सचिव श्री गोविन्द शर्माज्यू पनि लाग्यो भने जम्मै हामीले यो गेलिङलाई चाहिँ हरियाली बनाऊ, अब यहाँ केही न केही होस्, हामीले यहाँ फलफुलको बिरुवाहरू रोपौँ ताकि है यहाँनिर वन जङ्गलको जनावरहरू आओस्, मुजुरहरू आओस् भन्ने थियो। तर जब म गएपछि त्यतिकै त्यतिकै भयो, किनभने सरकारको नजर परेन। अब विधायकले के गर्ने, विधायकको केही पनि लागेन त्यति बेला। त्यसपछि हामीले आएर सोच्छौँ अहिले होइन, हामीले गेलिङ सामसिङ सुकौरो छ, अलिअलि खेतीपाती त हुन्छ, हामीले चुनावभन्दा अगाडि धेरैजनाले नोकरी त दिएका छौँ, तर होइन केही न केही लैजाउँ भनेर हामीले यही जङ्गललाई मध्यनजर राखेर गेलिङ जङ्गलमा भएको यो जुन चाहिँ गेलिङको है गेलिङ ग्राम पञ्चायत या बैगुने पिपले ग्राम पञ्चायतको अन्डरमा भएको यो जङ्गललाई हामीले एउटा पार्क बनाऊ, पिकक पार्क बनाऊ। पिकक भनेको मजुर हो, किनभने जुममा यो भेगमा पुरा मजुरहरू पाउँछ। आज सबैजनाको कम्प्लेन छ, मल्लीबाट पनि कम्प्लेन छ, विभिन्न जग्गाहरूबाट कम्प्लेन छ, जहाँ जहाँ अलिक गर्मी जग्गाबाट कम्प्लेन छ। हामी त खेतीपाती गर्नै छोड्यौँ, यो मजुरले पुरा दुःख दियो, अब हामी खेतीपाती गर्दैनौँ, यो मजुर मार्ने अनुमति दिनुपर्छ भन्नु, हामी मजुर मार्ने अनुमति त दिनु सक्दैन, त्यो इलिगल हो, वाइल्ड लाइफ एक्टले भेट्छ। तर होइन, यो मजुरहरूलाई जम्मैलाई यहाँ राखेर ल्याएर राखौँ भनेर यो जङ्गललाई हामी पिकक पार्कमा हामी परिणत गर्दैछौँ। यसलाई चेन्ज गर्ने काम पनि थालेको छ। अनि यो चाहिँ है तपाईँको खालि एउटा साधारण होइन, खालि बाउन्ड्री बाँडेर गेट बनाएर होइन, यहाँ विभिन्न प्रकारको इन्फ्रास्ट्रक्चर बनिन्छ, विभिन्न प्रकारको ठाउँहरू बनिन्छ, जहाँनिर चाहिँ टुरिस्ट आउने जग्गा होस्, टुरिस्ट आओस् भनेर हामीले यसपालि करिब करिब 15 करोडको लागतमा यो हामीले सेङ्सन गरेका छौँ। यो तपाईँहरूको निम्ति हो, यो जङ्गल हो, यो फरेस्टको ल्यान्डभित्र पर्छ यो काम हो। अनि त्यसपछि हामीले यो सँगसँगै जोड्दै यो आँगने ढुङ्गा, जो च्याखुङको आँगने ढुङ्गा छ, यो आँगने ढुङ्गालाई पनि डेभलपमेन्ट गरेर है सिसाको ब्रिज बनाउने काम कति सक्सेस हुन सक्छ या सक्दैन। जस्तै हामीले चाहेको थियौँ, हामीले चिताएको थियौँ, हामीले सिङसोर ब्रिज त्यतिकै चलेको थिएन, त्यहाँ गाडी हिँड्थेन, तर सिङसोर ब्रिजलाई हामीले ग्लास ब्रिज बनाउने है, ऐनाको ब्रिज बनाउने, पुल बनाउने है हाम्रो प्रोजेक्ट सेङ्सन गरेर अहिले काम भइरहेको छ। अनि सिङसोर ब्रिजबाट अब बन्जी जम्प गर्ने पनि स्पोर्ट्स, एउटा एडभेन्चर स्पोर्ट्स पनि सुरु भएको छ। त्यहाँ धेरै टुरिस्टहरू आउँछ भनेदेखि च्याखुङलाई पनि है यो भेगलाई डेभलपमेन्ट गरेर योसँग जोडेर गेलिङ गेन्दिलास धाम अनि सँगसँगै पिकक पार्क, अनि सँगसँगै तपाईँको रक गार्डन, जुमको रक गार्डन, अनि तपाईँको जोरथाङको है तपाईँको सन्ध्या आरती गर्ने जग्गा, टुरिस्ट स्पट, सँगसँगै अरू पनि यो जोड्दाखेरि यो जति पनि यो राङबाङ चेकपोस्टलाई पनि हामीले अघिबाट नै है तपाईँको फरेन रेजिस्ट्रेसन FRO office बनाएको छौँ। फरेनर जति पनि टुरिस्टहरू दार्जिलिङमा आउनेहरू सिधै यता आउन सक्छ, पहिला चाहिँ आउनु सक्थेन, उता जानु पर्थ्यो रम्फूमा। यो प्रकारले हामीले यो भेगलाई डेभलपमेन्ट गर्ने हामीले सोचेका छौँ। भनेदेखि यसपालिदेखि हामीले एकदमै बृहत रूपमा मकर संक्रान्ति मेलालाई पनि हामीले मनाउने सुरु गरेका छौँ। यसलाई सिक्किम राज्यमा एउटा सबैभन्दा बृहत मेला कहाँ लाग्छ भन्दाखेरि चाहिँ जोरथाङको मकर संक्रान्ति मेला हाम्रो राज्य स्तरमा होइन, यसलाई राष्ट्रिय स्तरमा पुर्याउने हाम्रो योजना छ। जसरी नागाल्यान्डको हर्नबिल फेस्टिभल आज नेसनल फेस्टिभलको रूपमा मान्छ भनेदेखि भविष्यमा जोरथाङ मकर संक्रान्तिलाई पनि हामी राष्ट्रिय पर्वको रूपमा हामी मान्यता दिलाउँछौँ भन्ने काममा लागेका छौँ। अनि यसपालि तपाईँले हेर्नुभयो विभिन्न कार्यक्रम, विभिन्न है कलाकारहरूको है समागमदेखि लिएर विभिन्न खेलकुदहरूको समागम यसपालि सम्पन्न भयो भनेदेखि हामी जोरथाङकै कार्पेटटारमा अब एउटा हामी कल्चर भिलेजको पनि निर्माण गर्छौँ। कल्चर भिलेज भनेको चाहिँ त्यहाँ चाहिँ पुरा हामीले अहिले कल्चर कुनै पनि कार्यक्रम गर्नु पर्यो, स्टेज बनाउनु पर्यो, पण्डाल बनाउनु पर्यो, जहिले पनि अब हामी रेडिमेड, जसरी हर्नबिल फेस्टिभलमा रेडिमेड उहाँहरूको स्ट्रक्चर छ, त्यस्तै रेडिमेड स्ट्रक्चर चाहिँ हामी जोरथाङमा कार्पेटटारमा जमिन हाम्रो छ, त्यहाँ निर्माण गर्छौँ। अनि पुरा कसैले पनि कमर्सियली चलाउने, कुनै पनि आर्टिस्ट बाहिरबाट ल्याउने, मुम्बईबाट ल्याउने, काठमाडौँबाट ल्याउने या विदेशबाट पनि ल्याउने है कमर्सियली चलाउने हो भने त्यो जग्गालाई तपाईँले युज गर्न सक्छ। अनि मकर संक्रान्तिमा चाहिँ जति बेला माघे संक्रान्ति हुन्छ त्यति बेला चाहिँ हामी सरकारले त्यसलाई युज गरेर हामी यहाँको जति पनि बेरोजगारी भाइ बहिनीहरू छ उहाँहरूलाई हामी इन्डाइरेक्टली सपोर्ट गर्ने हाम्रो योजना हो। भनेदेखि हेर्नुहोस्, माबुङ सिगेङ सबैभन्दा एकदमै सुखौरो जग्गा हो, एकदमै भिरालो जग्गा हो। एकजना पहिला म विधायक जति बेला थिएँ च्याखुङ निर्वाचन क्षेत्रको, त्यति बेला एकजना आरडिए भाइ थियो, नेत्र शर्मा भन्ने थियो। अनि माबुङ सिगेङकै आरडिए थियो नेत्र शर्मा। उनले के भन्थ्यो मलाई, होइन हो यो माबुङ सिगेङकोमा त सुर्तीको बट्टा झऱ्यो भने तल है घुमाउनेमा खोज्नुपर्छ, यहाँबाट त कराई चाहिँ लडेर गयो भने तल रोडमा पुग्छ भनेर भन्थ्यो। त्यस्तै हो। तर हामी आएर के चाहिँ गर्न सकिन्छ त त्यहाँ भन्दाखेरि हामीले प्राय प्राय जस्तो चुनावभन्दा अघि हामीले माबुङ सिगेङको जतिवटा घर बनाउनु थियो जम्मै घरलाई एलटमेन्ट दिएका छौँ। माबुङ सिगेङमा जतिवटा घर बनाउनु थियो एउटै नछुटाइकन, हामीलाई चाहे 19मा सघाएको होस् नसघाएको होस्, होइन गरिबको घर बनाइदियो भनेर 100% हामीले एलटमेन्ट दियौँ। 100% सिक्किम गरिब आवास योजना 100%। अनि 100% घरमा प्रत्येक घरमा एउटा एउटा नोकरी दिनुपर्छ भनेर हामीले एपोइन्टमेन्ट गर्यौँ। हामीले सोचेका थियौँ माबुङबाट चाहिँ यसपालि 2024 को चुनावमा एसकेएम पार्टीलाई चाहिँ दाउरा घोप्टाइ नै भोट आउँछ भन्थ्यो। पहिला चुम्बुङले त्यसो भन्थ्यो मलाई, है चुम्बुङमा भोट माग्नु जानु पर्दैन भन्थ्यो, तपाईँको त यहाँबाट दाउरा घोप्टाइ हो, एकैचोटि हो, जम्मै कहीँ जाँदैन भन्थ्यो, त्यस्तै हुन्थ्यो। अनि हामीले सोचेका थियौँ 19मा हामीले तपाईँको त्यति भोट पाएन, तर हामीले 24मा चाहिँ गामराङ गुरुङ दाउरा घोप्टाइ होस् है माबुङ सिगेङबाट भनेको थियो। जम्मैको घर बनाइदिने एलटमेन्ट अर्डर पनि दियौँ, जम्मलाई चादर पनि दियौँ, अनि जम्मलाई नोकरी पनि दियौँ, अनि जम्मैको घरमाथि चाहिँ रुफ वाटर हार्भेस्टिङ पनि फरेस्ट डिपार्टमेन्टबाट स्याङ्सन गरेर बनाइ पनि दियो। तर त्यसको बदलीमा भने जस्तो तपाईँको दाउरा घोप्टाइ चाहिँ भएन है, दाउरा घोप्टाइ पनि भएन, घाँस घोप्टाइ पनि भएन, छिर्के मिर्के भयो। तर छिर्के मिर्के भयो भनेर हामीले माया मारेको छैनौँ, अझै पनि हामी सुधार्ने कोसिस गर्दैछौँ। हामी सुधार्छौँ। अघि माननीय विधायक महोदयले भनेको जस्तो हामीले कुनै प्रकारको एक्सन हामीले लिएको छैनौँ। अघि उहाँले इङ्कित गरेर भन्नुहुँदै थियो हामीलाई 24मा दुःख दिने, अब म त चिन्दिनँ, यो स्टेजमा पनि छ भनेर भन्यो, होइन होला स्टेजमा त छैन होला, किनभने त्यसो गर्ने त स्टेजमा बस्नु आँट गर्दैन नि त हौ। अब यो स्टेजमा होइन होला, अरू स्टेजतिर होला, यता होला त्यता होला, हाम्रो यहाँ त होइन होला।
है। तर पनि हामी माफ गर्ने सरकार हो, गरिबलाई हामी माफ गर्छौँ है, सिक्किमे जनतालाई माफ गर्छौँ, माया गर्छौँ, हामी छुट्टा हुँदैनौँ। तर अब साह्रै भयो भने काहीँ न काहीँ मलाई पनि लाग्छ हौ, छुट्टाइदिउँ क्या हो जस्तो लाग्छ। छुट्टाएको त छुइनँ, तर अरूले च्याङच्याङ गर्छ नि त हौ, फ्याट्टै नसघाउने मान्छेलाई फ्याट्टै एपोइन्टमेन्ट गरेर पठाइन्छ, भरे पुरै पसिना बगाएर सघाउने मान्छे चाहिँ रिसाउँछ। त्यसो हुँदा अहिले चाहिँ मैले भनेको छु, प्रत्येक निर्वाचन क्षेत्रमा मेरो भ्रमण हुँदाखेरि एमएलए को सिफारिस चाहिँ गर है भनेको छु मैले, एमएलए को सिफारिस। अब मैले लगेर मेरैबाट अर्डर त दिने होइन, मैले त डिपार्टमेन्टमा पठाउनु पर्यो, डिपार्टमेन्टमा फाइल चलेर मेरोमा आउँछ, त्यति बेला चाहिँ म हेर्छु एमएलए को सिफारिस छ कि छैन, छैन भने म भनिदियो थन्काइदियो एमएलए को सिफारिस छैन रहेछ भन्छु। त्यसले गर्दा प्रत्येकले एमएलए को सिफारिस गर्नु होला। अनि जति पनि मैले है, जति पनि तपाईँहरू लाइनमा बस्नुभएको थियो, मेरो स्वागतको निम्ति तपाईँहरू बस्नुभएको थियो, तपाईँले मलाई एप्लिकेसन दिनुभएको छ। बिमारीको निम्ति तपाईँको जो सही बिमारी छ त्यसको निम्ति रिकमेन्ड खोज्दिनँ, अनि विद्यार्थीको निम्ति पनि खोज्दिनँ, तर अरू कामको निम्ति घर बनाउने, च्यादरको निम्ति, नोकरीको निम्ति चाहिँ म विधायकको सिफारिस पक्का खोज्छु। किनभने कति ठाउँ चाहिँ के हुँदो रहेछ भने जम्मै परिवार लागिसक्यो, पाँच छ जना, बाउ पनि नोकरीमा, आमा पनि नोकरीमा, छोराछोरी नोकरीमा, एउटाले पुगेको छैन उसले पनि नोकरी पाइदिन्छ। त्यसो हुँदा अरू नपाउने बिस्किन्छ। त्यसो हुँदा मैले विधायकहरूलाई भनेको छु, तपाईँहरूले चाहिँ सिफारिस गरेर पठाउनु, म काम गर्छु। अनि सिफारिसको कुरामा म भन्न चाहन्छु, आज हाम्रा है यहाँ मञ्चमा विराजमान हाम्रो जम्मै अतिथिहरू हुनुहुन्छ, अनि यतातिर पनि डिपार्टमेन्टको हाम्रो है अधिकारीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उता पनि आदरणीय पञ्चायतहरू हुनुहुन्छ, हाम्रो है तपाईँको जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ। अब सिफारिस चाहिँ मुख्यमन्त्रीको मात्रै ठुलो हो भन्ने कुरा होइन, सिफारिस जम्मै विधायकको बराबर सिफारिस हो। अनि कुनैले मुख्यमन्त्रीले लेखेको मात्रै हुन्छ भन्ने होइन। अब डिपार्टमेन्टमा डाइरेक्टली हाम्रो माननीय विधायकले पनि लेख्नुपर्छ, किनभने जम्मै डिपार्टमेन्टको चाहिँ आएर मेरोमै आयो भने जनताले दुःख पाउँछ। जस्तै एउटा मार्किङ अर्डरको लागि पनि विधायकले HCM recommended for marking order लेख्यो भने त बिचरा त्यो एप्लिकेसन बोकेर जनता मलाई कहिले भेट्ने, किन मेरो हर समय फुर्सद हुँदैन है, हर समय फुर्सद हुँदैन, मेरो विभिन्न कामहरू हुन्छ। त्यसले गर्दा अब चाहिँ डाइरेक्ट माननीय विधायकले चाहिँ डाइरेक्ट डिपार्टमेन्टको सचिवलाई लेख्नुपर्छ भनेर भनेको छु। हाम्रो लेजिस्लेचर मिटिङमा पास भइसकेको छ। र अब उसो चाहिँ हाम्रो अधिकारी गणहरूले पनि होइन हौ बुढोको लिएर आऊ, सीएमको भन्नु पर्दैन, पाउँदैन है। अब तपाईँहरूले मैले मेरो जति सिफारिसमा जतिको काम हुन्छ त्यति नै हाम्रो विधायकहरूको पनि अनि मन्त्रीहरूको पनि काम हुनुपर्छ। होइन एमएलए को ल्याऊ है, ढिस्काको ल्याऊ भन्नु पाउँदैन तपाईँहरूले। अनि जति पनि काम धन्दा स्याङ्सन हुन्छ त्यो काम धन्दा बाँड्ने काम माननीय विधायकको। कोही पनि मेरोमा काम धन्दा माग्नु नआउनु, मेरोमा माग्नु आयो भने खालि रिनकको आउँछ, किनभने म रिनकको विधायक हो खालि। तर अरू तपाईँहरूको कन्स्टिट्युन्सीमा भएको चाहिँ तपाईँले आफ्नै सपोर्टरहरूलाई, आफ्नै कार्यकर्ताले जसलाई दिनुपर्ने तपाईँले राम्रो मिलाएर दिनुहोस् है। तर तपाईँले नमिलाइकन दिनुभयो भने फेरि पार्टीलाई प्रेसर पर्छ, सरकारलाई प्रेसर पर्छ। खालि एउटै मान्छेलाई मात्रै नदिनुहोस्, पार्टीको कार्यकर्तालाई जम्मै दिनुहोस्। अनि तपाईँले पनि एप्लिकेसन लिएर अरू अरू निर्वाचन क्षेत्रको कामहरूमा मलाई रिकमेन्ड नगर्नुहोस्, किनभने मैले रिकमेन्ड गर्दाखेरि भरे है मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, भरे काम पाउनेलाई मलाई रिकमेन्ड गराउन सक्छ, अनि भन्छ फेरि गएर डिपार्टमेन्टमा हामीलाई त सीएमले रिकमेन्ड गरेको छ भनिदिन्छ, अनि डिपार्टमेन्ट गएर धमास दिन्छ। त्यो चाहिँ अब हुँदैन। अब रिकमेन्डेसन भनेको चाहिँ तपाईँहरूको नोकरीको रिकमेन्डेसन, अरू कामको रिकमेन्डेसन चाहिँ माननीय विधायकले गर्छ। ठिकै छ, बिमारीको लागि सही छ भने त्यो त म डाइरेक्टली पनि गर्छु, बिमारीको लागि पर्खिनु सक्दैन। अनि विद्यार्थीको नानीको निम्ति म गर्छु, तर अरू काम चाहिँ जम्मै थ्रु the MLA नै आउनुपर्छ। अनि तपाईँहरू मलाई धेरै कम्प्लेन आयो, जो जो पनि लाइनमा बस्छ, सुन्नुहोस् है, लाइनमा बस्छ जसको चाहिँ रिकमेन्ड छैन त्यो चाहिँ अलिकति उल्टा भन्छ, पक्का पनि होला, किनभने विधायककोमा जानु सक्दैन, उसले सघाएकै छैन, अनि दाउ मारेर लाइनमा बसेर मुख्यमन्त्रीलाई झुक्काउने कुरो हो। तर मुख्यमन्त्री झुकिँदैन। म माथि लगेर मेन्टोकोमा सबै छानबिन गरेर म फेरि फोन गरेर सोध्छु कसो छ हौ यसको जोग्राफी के हो त भनिहाल्छु म। जोग्राफी ठिक छ भने ठिकै छ, छैन भने छैन, अब के गर्ने, म त्यति चाहिँ सोध्छु।
त्यसले गर्दाखेरि तपाईहरुले एमएलए को रिकमेन्ड चाहिँ तपाईहरुले है लिनुहोला। म भन्ने तपाईहरुलाई आह्वान पनि म तपाईहरुलाई विशेष गर्न चाहन्छु। र आज तपाईहरुलाई थाहा छ, हामीले प्रत्येक स्कुलमा नानीहरूभन्दा ज्यादा चाहिँ कतिवटा स्कुलमा चाहिँ नानी भन्दा चाहिँ शिक्षक शिक्षिका ज्यादा छ है। नानी 2 जना स्टुडेन्ट, 6 जना टिचर। अब उहाँहरूले त स्कुल किन बोलाउनु, जम्मै घरमा पढाउँदा भइगयो त, पालो पिलो नानीको घरमा गयो, पालो पिलो पढाउँदा भइहाल्छ। अनि त्यस्ता स्कुलहरूलाई चाहिँ हामीले केही दिनको लागि है सस्पेन्ड गर्ने, बन्द गर्ने होइन, जबसम्म नानीहरूको संख्या बढ्दैन, इनरोलमेन्ट बढ्दैन, तबसम्मको लागि चाहिँ हामीले सस्पेन्ड गर्ने निधो गरेको छौँ। अनि हामीले उहाँहरूलाई पढ्नदेखि वञ्चित होइन, तर उहाँहरूलाई नजिकैको स्कुलमा है उहाँहरूलाई लाने या उहाँहरूलाई हस्टेलमा राख्ने योजना छ। र हामीले पहिला 97 स्कुलहरू बन्द गर्ने घोषणा गरेको थियौँ 97 स्कुलमा। जब घोषणा गर्नु साथ गाउँलेहरू लागि परेर जम्मा 97 वटामा अहिले 52वटा मात्रै बन्द भयो, किनभने अरू स्कुलमा इनरोलमेन्ट बढिहाल्यो, बढ्दो रहेछ त। खोइ तपाईँले कोसिस, तपाईँले भन्नुभयो भने नानीहरू बढ्दो रहेछ। अनि 52वटामा पनि हिजो अस्ति भन्दै थियो मलाई सेक्रेटरी साहबले, माननीय मन्त्रीज्यूले पनि भन्नुहुन्थ्यो, राजु बस्नेतज्यूले पनि, होइन 10वटामा त फेरि स्टुडेन्ट पुरा भएछ हौ, 15-20 जना के गर्नु भन्दाखेरि मैले भने टिचर त छँदैछ, खोलिदिउँ भनेर भन्यो। र तपाईँले पनि यो स्कुलमा तपाईँले पनि नानीहरू, आफ्नो नानीहरूलाई तपाईँले पढाउनुहोस्, किनभने तपाईँले जति पनि स्कुलमा, सरकारी स्कुलमा तपाईँले शिक्षक शिक्षिका पाउनुहुन्छ, तपाईँले सोध्नुहोस्, जम्मै शिक्षक शिक्षिका चाहिँ पुरा ट्रेनिङ गरेको, बीएड ट्रेनिङ गरेको, ग्रेजुएटहरू जम्मै बीएड ट्रेनिङ, अनि प्राइमेरी टिचरहरू जम्मै डीएलएड गरिसकेको, जम्मै ट्रेन टिचर, सबै सबै निपुण टिचरहरू हो। बरु प्राइभेट स्कुलमा पो ट्रेन टिचर छैन है भन्नुहोस्, होइन मैले प्राइभेट स्कुलमा नपढाउनु भनेको छ होइन, तर यसो हेऱ्यो छानबिन गर्यो भने प्राइभेट स्कुलको त टिचरहरूले बिचरा शिक्षक शिक्षकहरूले कम्ती सेलरी पनि पाउँछ, अनि उहाँहरू ट्रेन पनि हुँदैन। तर हाम्रो स्कुलमा चाहिँ, सरकारी स्कुलमा चाहिँ जम्मै ट्रेन, अनि एकजना टिचरले 9 जना नानी मात्रै पढ्न पर्छ पढाउन, रेसियो त्यति छ, 1 teacher is equal to 9 student है। नेसनल राष्ट्रिय स्तरभन्दा पनि राम्रो हाम्रो छ। हामीले यसरी नै टिचरहरू आज हेर्नुहोस्, यहाँ पनि सवाली गाउँ सेकेन्डरी स्कुलमा पनि यहीँ गाउँकै हेडमास्टर, गाउँकै टिचरहरू, ग्रेजुएट टिचर, म्याथ्स टिचरहरू जम्मै यहीँकै छ। अस्ति कुन स्कुलमा एकजना टिचर पुगेन, म्याथ्स टिचर पुगेन, बडा सामसिङमा एकजना म्याथ्स टिचर छैन भनेर उहाँले भन्नुसाथ मैले त्यति नै बेला 2 घन्टाभित्रमा ट्रान्सफर गरेर मैले ल्याएको छु। अनि तपाईँको त्यो स्कुलको जुन ग्राउन्ड बनाउने अनि वाल लाउने काम पनि मैले त्यति बेला नै हेरेको थिएँ। अनि अति आदरणीय पूर्व शिक्षक श्री पीएम चामलिङज्यूले मलाई भन्नुभएको थियो, सर यो ग्राउन्ड बनायो भने राम्रो हुन्छ, वाल लगायो भने राम्रो हुन्छ भनेर भन्नुभएको थियो। त्यति नै बेला मैले गएर यसपालिको हामीले बजेटमा पनि त्यसको धनराशि राखेका छौँ। अनि बडा सामसिङ स्कुल पनि जुनियर हाई स्कुल भएको छ। तर तपाईँले जुनियर हाई स्कुल भयो भनेर नानीहरू चाहिँ अरू जग्गामा पठायो, तपाईँले अरू ठाउँमा लगायो, त्यो स्कुलमा कम भयो भने बडा सामसिङ स्कुल प्राइमेरी स्कुल हुन बेर लाउँदैन, सुन्नुहोस् है। अनि यो सावले स्कुलमा पनि कम्ती भयो भने सावले स्कुल जुनियर हाई स्कुल हुन्छ। अनि गेलिङमा पनि कमर्स माग्नुभयो, तर गेलिङमा कमर्स पढ्ने स्टुडेन्ट एकैजना छ, एकैजना। अब एकजना स्टुडेन्टको लागि किन त्यत्रो खर्च गर्ने? त्यसले गर्दा उहाँ चाहिँ च्याखुङमा जाओस् भनेर हामीले यसपालि कमर्स स्ट्रिम गेलिङमा हामीले बन्द गरेका छौँ। तर केही दिनको लागि जब चाहिँ स्टुडेन्ट बढ्छ तब हामी पढाइदिन्छौँ या खोलिदिन्छौँ, हामी फेरि सुरु गर्छौँ। यो कुरा म तपाईँलाई गर्न चाहन्छु। र आजको हिसाबमा, आजको समयमा साँच्चै भन्नु भनेदेखि सिक्किम राज्यले आज शिक्षाको क्षेत्रमा धेरै तरक्की गरेको छ। आज लिटरेसी रेटकै कुरा गर्यो भनेदेखि आज हाम्रो 90%, 100मा हाम्रो पूर्ण शिक्षित चाहिँ हाम्रो 90%, 90.8% छ भनेदेखि हाम्रो मेल लिटरेसी रेट चाहिँ 93% छ, फिमेल लिटरेसी रेट चाहिँ 88% छ। अनि आज न्यू इन्डिया लिटरेसी प्रोग्राम अन्तर्गत चाहिँ हामी चाहिँ अब 2027 भित्रमा सिक्किममा चाहिँ सिक्किम राज्यलाई 2027 भित्रमा चाहिँ हामी पूर्ण शिक्षित राज्य बनाउने, 100% लिटरेसी स्टेट बनाऊ भन्ने हाम्रो टार्गेट छ। हामी त्यो टार्गेटमा हामी काम गर्दैछौँ। अनि यो टार्गेट सक्सेस गर्नको निम्ति, यो टार्गेटमा हामी पुग्नको निम्ति चाहिँ अति आदरणीय शिक्षक शिक्षिकाको ठूलो भूमिका रहन्छ। अनि तपाईँले पुरा योगदान दिनुहोस्। अनि अभिभावकहरूको पनि योगदान रहन्छ। तपाईँले पनि आफ्नो नानीहरूलाई घरमा नराखिकन तपाईँले स्कुलमा पठाउनुहोस्। अनि तपाईँले नानीहरू ड्रप आउट नगराउनुहोस्। एकपल्ट फेल भयो भने उहाँलाई स्कुल नछोडाउनुहोस्, तपाईँको नानीहरूलाई पठाउनुहोस्। आज त्यो प्रकारको शिक्षा प्रणाली छ, तपाईँले पढ्नु पाउनु सक्नुहुन्छ। अनि यो प्रकारले हामी गर्छौँ। र आज हेर्नु भने आजको स्कुलको इनरोलमेन्टको रेसियोमा हेर्यो भने आज हाम्रो नानीहरू, छोरा नानीहरू भन्दा छोरी नानीहरू चाहिँ आज ज्यादा स्कुलमा इनरोलमेन्ट हुँदैछ। र भारत सरकारको एउटा नारा छ, बेटी बचाओ बेटी पढाओ, है बेटीलाई बचाएर छोरीलाई बचाएर छोरीलाई पढाऊ भन्ने जुन चाहिँ नारा छ, त्यो नारालाई चाहिँ हामी एकदमै है तपाईँको यसलाई पुरा गर्नको निम्ति हामी राज्य सरकारले काम गर्दैछौँ भनेदेखि सबैभन्दा यसपालिको बजेटमा सबैभन्दा ज्यादा फन्ड हामीले बजेट चाहिँ हामीले 13% बजेट हामीले एजुकेसन डिपार्टमेन्टलाई दिएको छौँ भनेदेखि अब हामीले क्लास 11 अनि 12मा, क्लास 11 अनि 12मा, क्लास 11 अनि 12मा, 11 अनि 12 क्लासमा अब हामी एउटा है तपाईँको पाइलट प्रोजेक्टको रूपमा QNI भन्ने एउटा सब्जेक्ट पढाउँदैछु। यो चाहिँ कोचिङ क्लास जस्तै हो। यो चाहिँ नेट गर्ने नानीहरूको निम्ति अनि जीई कोचिङ गर्ने नानीहरूको निम्ति हामीले सुरु गर्दैछौँ। यसलाई पहिला हामी 11 अनि 12मा QNI भने क्यू भन्नाले क्वेसन, I भनेको स्टुडेन्ट, अनि यो चाहिँ हामी तुरुन्त सुरु गर्दैछौँ। अनि जम्मा फिजिक्समा, केमिस्ट्रीमा, म्याथमेटिक्स अनि बायोलोजीमा चाहिँ हामी तपाईँको यो एउटा कोचिङ क्लास त हामी पुरा स्कुलमै दिन्छौँ। किनभने अहिले मेडिकल पढ्नको निम्ति अनि इन्जिनियर जानको निम्ति चाहिँ उहाँले नेट अनि जीई गर्छ, कोचिङ गर्छ। जब स्कुलमा तपाईँले क्लास 12 को इक्जाम सकेपछि तपाईँहरू सिलगढीमा गएर या कहीँ गएर, दिल्लीमा गएर, कलकत्तामा गएर या तपाईँहरू गान्तोकमा गएर कोचिङ क्लासहरू लिने गर्छ मेडिकलमा नेटको निम्ति अनि जीई को निम्ति पनि लिने गर्छ। अब हामी स्कुलमै यो क्लासेसहरू, कोचिङ क्लासेसहरू सुरु गर्छौँ ताकि हाम्रो गरिबभन्दा गरिबको नानीहरूले पनि पढ्न सकोस्। किनभने कोचिङ गर्नको निम्ति सिलगढी गएर तपाईँले धेरै खर्च गर्नुपर्छ, यो खर्च नहोस् भनेर अब हामी 2025-26 देखि यही सालदेखि हामी तपाईँको यो क्लासेसहरू सुरु गर्छौँ। तपाईँले फाइदा लिनुहोला। अनि यो सक्सेस भयो, यो तपाईँको यो पाइलट प्रोजेक्टको रूपमा सुरु गरेको यो QNI जुन चाहिँ प्रोजेक्ट छ, यो सक्सेस भयो भने हामी क्लास 9, 10 देखि नै सुरु गर्छौँ। त्यसो भन्दा कुनै पनि नानीहरू प्राइभेट कोचिङ क्लासेसमा जानु पर्दैन, उनीहरू क्लास 9 देखि नै नेटको तयारी अनि तपाईँको जीई को तयारी गर्नेछ भन्ने म तपाईँलाई यो सूचना दिन चाहन्छु। अनि यसपालि हाम्रो राज्यको पनि 50 साल पुरा हुँदैछ यो 16 मे को दिन। अनि यो राज्यले 50 वर्ष पुरा बनेको या हाम्रो सिक्किम र भारतको 22औं राज्य भएको पुरा 50 वर्ष पुगेको खुसियालीमा हाम्रो देशको माननीय प्रधानमन्त्रीजी पनि आउनुहुँदैछ, माननीय श्री नरेन्द्र मोदीज्यू पनि उहाँ आउनुहुँदैछ। उहाँले प्राय प्राय प्रोग्राम उहाँ आउने लगभग तय भइसकेको छ। त्यति हो, तपाईँको तारिक मात्रै तय भएको छैन। उहाँले आएर हामी सबै सिक्किमहरूलाई आशीर्वाद दिनेछ भनेदेखि हामीले पनि 1975 देखि अहिलेसम्म 50 साल 2025 सम्म सिक्किमले कतिको तरक्की गर्यो, कतिको विकास गर्यो, सिक्किम आज कहाँ पुगेको छ। आज अरू राज्य भन्दाखेरि सानो राज्य अनि है तपाईँको है पछिको राज्य भए तापनि आज सिक्किम राज्य अरू राज्यको तुलनामा धेरैवटा क्षेत्रहरूमा आज धेरै अघि बढिसकेको छ। जस्तै सफाईको क्षेत्रमा हामी अगाडि छौँ, क्लिनलिनेसमा, अनि एजुकेसनको सेक्टरमा पनि हामी अगाडि छौँ, अनि हेल्थको सेक्टरमा पनि हामी अगाडि छौँ, अनि ह्याप्पिनेस इन्डेक्समा पनि हामी अगाडि छौँ, गरिबीमा हामी 4 नम्बरमा छौँ, गरिबी उन्मूलन गर्नुमा हामी चौथो राज्यमा छौँ भनेदेखि अरू पनि धेरैवटा है इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामी धेरै अगाडि छौँ भनेदेखि हाम्रो यसपालिको नारा हो सुनौलो सिक्किम, समृद्धि सिक्किम अनि सामर्थ्य सिक्किम लिएर सबैलाई सहभागी बनाउँदै तपाईले प्रत्येक सिक्किम सरकारको जतिवटा कार्यक्रमहरू छ त्यो कार्यक्रमहरूमा तपाईहरू सहभागी बनेर तपाईहरूको पार्टिसिपेसन दिएर हाम्रो कार्यक्रमलाई सफल पुर्याइदिनुहोस् भन्ने म तपाईलाई आह्वान पनि गर्न चाहन्छु। अनि यसो जसरी सिक्किमले 1975 मा भारतको 22औं राज्य भयो, त्यति बेला यो स्कुल पनि स्थापना भएको रहेछ। अनि त्यति बेला यो स्कुल स्थापना गर्नको निम्ति त्यति बेलाका बुजुर्गहरू जो आज हामी माझमा हुनुहुन्न, तर उहाँहरूको सबैभन्दा महत्त्वपूर्ण योगदानले गर्दाखेरि आज यो स्कुल सेकेन्डरी स्कुल बन्न सफल बनेको छ। अनि यो स्कुलबाट पढ्नेहरू धेरैजना विद्यार्थी नानीहरू आज सिक्किम सरकारको विभिन्न पदमा होलान्, अनि सिक्किमदेखि बाहिर पनि विदेशमा पनि होलान्, भारत सरकारको विभिन्न पदमा आसीन होलान्। तर यो किन चाहिँ उहाँहरूले पढ्न पायो भन्दा चाहिँ तीन ताको 1975 मा यो स्कुल बनाउनु पर्छ भनेर जसले सोच्नुभयो, अनि यो स्कुल त बनाऊ भनेर सोचे तापनि कसले जमिन दिने, को जमिन कसले चाहिँ दिने भन्दाखेरि त्यति बेला स्वर्गीय हर्क बहादुर खातीज्यूले आफ्नो यति राम्रो जमिन उहाँले दिएर यो सवाली गाउँ सेकेन्डरी स्कुल स्थापना गर्ने जुन चाहिँ योगदान, महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँ हाम्रो माझमा हुनुहुन्न। आज यो 50 वर्ष स्कुलको 50 वर्ष पुगेको खुसियालीमा आज म उहाँलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म नमन सम्झना गर्न चाहन्छु अनि श्रद्धाञ्जली चढाउन चाहन्छु। अनि उहाँका परिवारमा जो पनि जीवित छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यति बेला फट्टै सरकारले टिचर एपोइन्टमेन्ट नगर्ने, अब स्टुडेन्ट त भेला पार्यो तर कसले पढाउने भन्दाखेरि कमिटी स्कुल है, कमिटी टिचर, कमिटीले पेमेन्ट गरेर पढाउने जति पनि अति आदरणीय शिक्षक शिक्षिका जो पनि जीवित छन् उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। जो पनि आज जीवित छैन उहाँहरूलाई म सम्झना गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पित गर्न म चाहन्छु। अनि जतिजना आज तपाईँहरू यो स्कुलमा हुनुहुन्छ वर्तमानमा, तपाईँहरूलाई पनि धेरै धेरै बधाई। अब यो स्कुललाई अझै अगाडि बढाएर लाने, सेकेन्डरी स्कुलदेखि भोलिको सिनियर सेकेन्डरी स्कुल बनाउने योगदान चाहिँ वर्तमान अति आदरणीय शिक्षक शिक्षिका यहाँको अभिभावकहरूले दिनुपर्नेछ। यही म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि यो ठाउँमा हाम्रो विद्यार्थी नानीहरूलाई थाहा छैन होला, यो ग्राउन्डमा मैले कतिपल्ट क्रिकेट खेलेको, कतिपल्ट म फुटबल पनि खेलेको, हाम्रो कतिवटा कार्यक्रम पार्टीको कार्यक्रम पनि यहाँ भएको हो। त्यसले गर्दाखेरि यो स्कुल मेरो स्कुल जस्तो लाग्छ, मै पढेको स्कुल जस्तो लाग्छ। र आज तपाईँहरूले मलाई निम्तो दिनुभएर म आउने मैले अवसर पाएँ। तपाईँहरूलाई भोलि भोलि धन्यवाद दिन चाहन्छु। भनेदेखि मेरो आफ्नो कुराहरू राख्न भन्दा अघि म विशेष गरेर मैले पानी पिउने पानीको त मैले कुरा गरिहालेँ, जस्तै गेलिङ, सामसिङ, साउले गाउँ, पिपले, भस्मे, बैगुने, जुम, चुम्बुङ, यी सबैलाई हेरेर एउटा बृहत हुन सक्यो भने देन्तामबाट हुन्छ, सोर्स पानीको सोर्स जहाँबाट हुन्छ त्यहीँबाट हामी ल्याउने। अस्ति हाम्रो जो मलाई भेट्नु आउनुभयो उहाँले भन्दै थियो देवानी टारमा चाहिँ पानीको सोर्स छ, त्यहाँबाट ल्याउँछु भन्दै थियो, तर मलाई लाग्छ देवानी टारको पानीको सोर्सले पुग्दैन जस्तो लाग्छ। बृहत पिउने पानीको हामी एउटा प्रोजेक्ट स्याङ्सन गर्छौँ। अनि बीएससी बैगुनी हामी झट्टैभन्दा झट्टै अब टेन्डर गर्दैछौँ भनेदेखि गेलिङ सामसिङमा अब जोरथाङमा हाम्रो ग्राउन्ड त छ, अब टर्फ जब आर्टिफिसियल टर्फ लागेपछि त्यहाँ पब्लिक मिटिङहरू गर्नु, स्टेज बनाउनु पाउँदैन। अनि अल्टरनेटिभ ग्राउन्ड त तल छ माझी गाउँमा। त्यसले गर्दा हामीले यही जोरथाङकै छेउमा एउटा जिल्ला स्तरीय एउटा स्टेडियम, पब्लिक प्रोग्रामहरू गर्न सक्ने, कुनै पनि पार्टीको प्रोग्रामहरू गर्न सक्ने स्टेडियम त मैले त यहीँ हेरेको थिएँ, यहाँ माथि हेरेको थिएँ पञ्चायत अफिसको छेउमा, तर त्यहाँ जमिन अलिक पाएन भन्ने कुरा आयो। तर अलिकति मुनि हामी हेरेर एउटा ठुलो एउटा बृहत स्टेडियम बनाउँछौँ र 40-50 हजार मान्छे अट्ने स्टेडियम बनाऊ भनेर म तपाईँहरूकै जग्गामा ल्याउँ भन्ने मेरो विचार छ। अनि विशेष गरेर अघि बिहान म पिप्पलेदेखि यहाँसम्म आएँ, आउँदाखेरि मैले त्यो रोडको आज हाम्रो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टका हाम्रो एससी साहब तारा सुब्बाज्यू पनि हुनुहुन्छ, अनि डी साहब पनि हुनुहुन्छ, एसिस्टेन्ट इन्जिनियर पनि हुनुहुन्छ। उहाँलाई भन्न चाहन्छु पिप्पलेदेखि यो सवाली गाउँसम्म आउने जुन चाहिँ रोड छ त्यो रोडको अति जीर्ण अवस्था छ, यसलाई अलिकति प्याच रिपेयरिङ गर्दा हुन्छ कि यसलाई फेरि कार्पेटिङ गर्दा हुन्छ कि, यो कार्पेटिङ गर्ने झट्टै भन्दा झट्टै तपाईँले इस्टिमेट बनाएर सरकारमा बुझाउने म अनुरोध गर्न चाहन्छु। अनि यो बैगुनेदेखि गेलिङ आउने रोड नगर्नुहोस्, किनभने यो गेलिङदेखि बैगुने आउने रोड चाहिँ हामीले नेसिटमा पठाइसकेका छौँ। अनि यो चाहिँ डबल लेनको रोड हुँदैछ। बैगुनेदेखि जम्मै सोरेङसम्मको रोड चाहिँ डबल लेन रोड हुँदैछ। त्यसले गर्दा यो रोडमा रिपेयरिङ गरेर फाइदा छैन, किनभने फेरि घरिघरि खर्च हुन्छ। त्यो चाहिँ हामीले निसिटमा पठाइसकेको छ। निसिटले पनि अनि निसिट अनि जाइकाबाट त एक नम्बरमा छ भनेदेखि हामी दुईटाबाट जुन अगाडि सेङ्सन हुन्छ हामी गर्छौँ। अनि त्यसपछि जसरी आज फरेस्ट डिपार्टमेन्टले तपाईँको माबुङ सिगेङमा रुफ वाटर हार्भेस्टिङको प्रोजेक्ट गरेको छ, त्यो चाहिँ तपाईँले जति बेला पानी झरी हुन्छ या बर्सात हुन्छ या मनसुन हुन्छ, त्यति बेला चाहिँ आकाशबाट आएको पानी चाहिँ तपाईँले रिजर्भ गरेर राख, त्यहाँनिर जम्मा गरेर राख। अनि अरू बेला जति बेला तपाईँलाई सब्जीमा लाउनुको लागि चाहिन्छ त्यति बेला त्यो प्रयोग गर्नु भनेर हामीले रुफ वाटर हार्भेस्टिङ गरेको हो भनेदेखि तपाईँहरूलाई विशेष गरेर गेलिङ सामसिङ अनि जुम ग्राम पञ्चायतमा पनि यो खालको रुफ वाटर हार्भेस्टिङको है प्रोजेक्ट गरिदिनु भनेर म फरेस्टलाई है प्रोजेक्ट बनाउनु भनेर म अनुरोध पनि गर्न चाहन्छु। अनि ड्याम हाम्रो पिकक पार्क त बनिँदैछ, अनि उहाँले सोध्नुहुँदैछ पिकक पार्क खालि तल मात्रै हो कि जम्मै जङ्गलमा हुँदै, यो जम्मै जङ्गलमा बनिन्छ। हामीले बृहत रूपमा नै यसलाई डेभलप गर्ने हो, हाम्रो सानो प्रोजेक्ट होइन। अनि गेलिङ गेन्दिलास धाम त भइरहेको छ। अब सेकेन्ड फेजको जब फर्स्ट फेजको काम सक्छ तब सेकेन्ड फेजको काम हामी सुरु गर्छौँ। तर अलिकति विभागको एउटा गुनासो छ, अलिकति काम स्लो भयो भन्दै थियो, तर पनि हामीले यसपालि धनराशि राखेका छौँ। यो कुरा तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि स्कुल फेन्सिङको कुरा आयो, यो पनि तपाईँहरूले स्कुल फेन्सिङ अब ग्राउन्ड फेन्सिङ नगर्दा भयो, तर स्कुलको जुन एरियाहरू छ तपाईँले स्कुलको फेन्सिङ गर्नको निम्ति चाहिँ हामी यसै है वित्तीय वर्षमा हामी सेङ्सन गरिदिन्छौँ अनि यो काम पनि गर्ने। र अर्को अन्तमा राम्रो एउटा प्रपोजल आएको छ, यो स्कुल स्थापना गर्ने त थुप्रो थिए, त्यति बेला सजेसन दिने पनि थुप्रो थिए, त्यति बेला पढाउने पनि थुप्रो थिए, तर जमिनदाता चाहिँ एउटै हो, स्वर्गीय हर्क बहादुर खातीज्यू। अनि हर्क बहादुर खातीज्यूको नाममा चाहिँ यो स्कुलको नाम हर्क बहादुर खाती सेकेन्डरी स्कुल सवाली गाउँ राखिदिनु भन्ने जुन चाहिँ उहाँहरूको माग छ, यो मागलाई हामी पूरा गर्छौँ। हाम्रो एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल डाइरेक्टर साहब यहाँ हुनुहुन्छ। यो प्रपोजल तपाईँले झट्टैभन्दा झट्टै तपाईँले क्याबिनेटमा पुटअप गरिदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। कुनै प्रकारको विवाद छैन, एकैजनाले जमिन दिएको छ भने केही पनि छैन, तर कति स्कुलमा चाहिँ थुप्रोले जमिन दिएको हुन्छ। अब थुप्रोको नाम त लेख्नु भएन, स्कुलको एउटैको हुन्छ, भरे एउटाको लेख्दा अर्कोको अब्जेक्सन आउँछ। उहाँले त कहाँ दिएको र हौ जमिन, मैले पनि दिएको, मेरो पनि नाम थप भन्छ, त्यति बेला कन्ट्रोभर्सियल हुन्छ। तर यो स्कुल चाहिँ एकैजना जमिनदाताले दिएकोले गर्दा एकैजनाको नाम लेख्दा हुन्छ, थुप्रो त्यस्तो विवाद नहोला भन्ने मलाई लाग्छ। र अरू म बेसी भन्न चाहन्न। अनि जति पनि काम गर्नुपर्ने तपाईँले नमाग्नुहोस् काम, यो गर यो त्यो गर नभन, म नै जति सक्दो तपाईँलाई के के गर्दा हुन्छ त्यो काम गर्नको निम्ति सरकार तयार छ। बस तपाईँले जहाँ जहाँ सरकारलाई सहयोग गर्नुपर्ने, सरकारलाई जहाँ जहाँ सहभागिता दिनुपर्ने त्यो चाहिँ तपाईँले दिनुहोस् है। नभए हामीलाई जमिन चाहिन्छ, जमिन दिनु पर्यो नि, जमिनले सरकारले जमिन त्यसै लिँदैन, त्यो दिनु पर्यो। जस्तै स्टेडियम चाहिँ मैले माथि पञ्चायत जो पञ्चायत अफिस छ जिपिके जहाँ छ त्यहाँ बनाऊ भने अब त्यहाँ जमिन मिलेन, हामीलाई अलिक तल सारौँ, त्यहाँनिर बनाउला। अनि बैगुनेमा त अब हामी बैगुनेमा बिएससी बनाउँदैछौँ। अनि हामी यो माबुङ सेगेङमा अब त्यहाँ एकदमै सुकौरो जग्गा, सरकारी नोकरी सबैलाई लगाए, अब त्यो माथि पनि हामीले घुमाउनेमा एउटा विश्वविद्यालय, एउटा युनिभर्सिटी बनाउने एप्रुभल दिएका छौँ। त्यहाँ एउटा युनिभर्सिटी आयो भने त्यहाँकाले काम पाउँछ, त्यहाँ दोकान चल्छ, त्यहाँ क्यान्टिन चल्छ, को है पिजी चल्छ, है हाउस रेन्टमा जान्छ भने हामीले गरेको। हामी यति सोच्छौँ, तर यति सोच्दा पनि उहाँहरूले चाहिँ नसोच्दा रहेछ है। हाम्रो एमएलए साहबले भन्नुहुँदै थियो यसपालि त माबुङ सेगेङले त सानो दुःख दिएन भन्दै थियो। सुन्नुहोस्, अब उहाँले यत्रो दुःख गरे भएन, त्यहाँ त नजानु पर्ने थियो हामी त। मैले सोरेङमा क्याम्पिङ गरेँ, मैले भने मैले सोरेङमा राम्रो काम गरेको छ भने मलाई भोट देऊ, नभए नदेऊ, भोट दियो, सबैभन्दा ज्यादा भोट दियो। अनि रिरकलाई भनेको थिएँ, रिनकबाट उठेको थिएँ, रिनकलाई भने यदि मैले रिनकमा काम गरेको भने मलाई भोट देऊ न त नदेऊ भनेको थियो, म जानै परेन, मलाई दियो। अनि 2019 देखि 24 सम्म काफी काम गरेको हामीले। अनि अस्ति सोध्दै थियो फरेस्ट डिपार्टमेन्टको अफिसर्सहरू आएर, अब उहाँले पनि सुन्छ नि, कहाँबाट सुनिहाल्छ नि, होइन हौ माबुङ सेकेङले सघाएन होला, अब फेरि यो के अरे रुफ वाटर हार्भेस्टिङ गर्नु कि नगर्नु, गर्यो भने भरे सीएम साहब रिसाउँछ कि एमएलए रिसाउँछ भनेर आउनु भएको थियो उहाँहरू। के गर्नु सर, माबुङ सिगेङले त सघाएन भन्दैछ, कसो हो भन्दाखेरि होइन होइन छोडिदेऊ, अब अर्को पालि पञ्चायत चुनावमा पनि सघाउँछ होला, अनि 29मा पनि सघाउँछ भनेर भनेको छु उहाँले। अब हामी काम रोक्दैनौँ, सबै रुफ वाटर हार्भेस्टिङ हामी बनाउँछौँ। अनि अब जुममा पनि हामी काम गऱ्यौँ, जुममा क्यापिटल युनिभर्सिटी छ, तर हामीले अहिले जोरथाङमै उहाँहरूले चलाउँदैछ। त म त भन्छु, म एजुकेसन डिपार्टमेन्टको है म अधिकारीलाई पनि भन्छु, अनि म जिल्लापाललाई पनि भन्छु, जुन विश्वविद्यालयले जहाँ चलाउँछ भने त्यहीँ चलाउनु पर्छ, हामी अरू ठाउँमा चलाउनु दिनु पर्ने। न त के फाइदा भयो, जुममा जमिन दिएको के फाइदा भयो उनीहरू जोरथाङबाट आएर बसेर चलाउने भने बन्द गरिदियो। अब हामी यदि त्यहाँ छेउमा चलाएन भने हामी बन्द गरिदिन्छौँ उहाँहरूको युनिभर्सिटी। किन बनाउँदैन, इन्फ्रास्ट्रक्चर किन गर्दैन, जुमको नाममा किन चाहिँ जोरथाङमा चलाउँछ, जोरथाङमा अरू इन्स्टिट्युट ल्याउँछ। त्यो प्रकारले जिल्लापालहरूले अलिक कडाकडी गरिदिने अनि हाम्रो एजुकेसन डिपार्टमेन्टका अधिकारीले पनि कडाकडी गरिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि आज म अलिक चाँडो आएँ, अलिक तपाईँले भन्नुहुँदै थियो 9 बजी आउनु भनेर, अनि म 8:30 आइपुगेँ, किनभने म बिहान आउँदा पनि म एपोइन्टमेन्ट 2-4 वटा एपोइन्टमेन्ट भ्याएर आएको हो। अनि जहिले पनि हामी समयको अनुसार चल्नु पर्यो। यदि म 9 बजी आएको भए 1 घन्टा रिसिप्सनमा लाग्थ्यो, 10 बज्थ्यो, त्यहाँदेखि यत्रो कल्चर प्रोग्राम हेर्दा या कल्चर प्रोग्राम हामीले कटल गर्नु पर्थ्यो। कल्चर प्रोग्राम कटल गर्दाखेरि जम्मै विद्यार्थी नानीहरू मन दुखाउँथ्यो। तर म छिटो आएँ। अनि मलाई भन्नुहुँदै थियो कतिजनाले फोन गरे, होइन होइन जनता आएको छैन भन्थ्यो मलाई, होइन पब्लिक आएको छैन। मैले भने मेरो प्रोग्राम होइन, पब्लिकको प्रोग्राम हो, उहाँहरू आउँछ भने म आउँछ, आउँदैन भने आउँदैन। म त गएर खाली चौकीलाई भए पनि भाषण दिन्छु, म 2 बजी यहाँबाट चलिदिइहाल्छु भनेर भनेको थिएँ। म कहिले पनि जनता पब्लिक पर्खिँदिनँ। तपाईँहरूले मलाई बोलाउनु भयो, मलाई समय दिनुभयो, म आएँ। म आज भ्याउँथेन किन मेरो थुप्रो कार्यक्रम थियो र मैले तपाईँको दिउँसो हुने कार्यक्रमलाई 4 बजी चाहिँ म आइपुग्छु लु न हौ भनेर मैले जिल्लापाल गान्तोकलाई मैले भनेपछि माननीय राज्यपाल महोदयलाई पनि रिक्वेस्ट गरेर तपाईँ अलिक पछि आउनुहोस् भनेर भनेपछि मात्रै म 2 बजीसम्म यहाँ समय दिने, नत्र भने प्रत्येक स्कुलमा जान भ्याउँदिनँ अनि भ्याउँदैन, किनभनेदेखि मैले तपाईँहरूकै काम गर्नुपर्छ। यदि मैले एकै दिन पनि 2 दिन पनि फाइल राख्यो भने तपाईँहरूको काम अड्किन्छ र म छिटो आएँ। तर मैले सुन्दै थिएँ, होइन हौ मनाउनु त सबै जनता उत्साहित भएर मनाएको, 7 तारिक अप्रेलदेखि नै मनाएको। अनि कसले मनाएको? सवाली गाउँका जम्मै जनताले, यो ग्राम पञ्चायतको जम्मै जनताहरू उक्सिएर मिटिङमा पुरा उत्साहित भएर मनाएको। तर जुन दिन सुरु गरे यहाँ स्वर्ण जयन्ती, त्यो दिनदेखि यहाँ जनता पो आएन भन्यो। सुन्नुहोस् है, जनता नै आएन भन्यो, त्यो त भएन नि। यो त तपाईँहरूको कार्यक्रम हो, तपाईँहरू खुसी, तपाईँहरूको यो स्कुलले गर्दा कति डेभलप भयो, यो स्कुल बनेकोले गर्दा कतिजना अफसर भए, यो स्कुल बनेकोले गर्दा कतिजनाले शिक्षा पाए, नभए कतिजनाले स्कुल छोड्नु पर्थ्यो, त्यो खालको समस्या हुन्छ। तर केही छैन, तपाईँहरू आज जति पनि आउनुभयो तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि गान्तोकबाट आउनुहुने जम्मै अधिकारीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जिल्लाबाट आउने प्रत्येक विभागका अधिकारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिल्लापाल महोदयलाई, पुलिस अधीक्षकलाई, अनि सँगसँगै आईआरबी सेकेन्ड पिपलेका सिओ कमान्डेन्ट अफसरलाई, अनि सँगसँगै जति पनि शिक्षक शिक्षिकादेखि लिएर जति पनि प्यारा प्यारा विद्यार्थी नानीहरूलाई, सांस्कृतिक कार्यक्रममा भाग लिने विद्यार्थी विभिन्न school, Jorethang senior secondary school, Nayabazar junior high school, Jum secondary school, Geling senior secondary school, अनि सवाली गाउँ, अनि बडा सामसिङ, जति पनि कल्चर प्रोग्राममा भाग लिने जम्मै शिक्षक जसले सिकाएर नानीहरूले यति सक्षम बनाउनु उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि प्रत्येक विद्यार्थी नानीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू कोही पनि यदि भोलिको दिनमा तपाईँले गेलिङ सिनियर सेकेन्डरी स्कुल सकेर गरिबको नानीहरू बाहिर कुनै पनि कलेजमा पढ्नको निम्ति तपाईँहरू छ, सक्दैन भनेदेखि हामी सरकारले तपाईलाई सहायता गर्छौं, तर जसले सक्छ उहाँले चाहिँ आफै पढाइदिने। यहाँ त के छ भने योजना भनेपछि सबैले बराबर पाउनु भन्छ। अब त्यो योजना गरिबको निम्ति बनेको चाहिँ गरिबले पाओस् न। जस्तै गरिबको नानीहरूलाई पढाउनको निम्ति हाम्रो स्किम छ, त्यो गरिबले पाएको राम्रो हो। तर ब्याङ्कमा चाहिँ करोडौँ रुपियाँ डिपोजिट छ, यता चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट सहायता माग्नु त भएन नि। आज त्यस्तो छ, जस्तै तपाईँको चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किममा पनि ब्याङ्कमा चाहिँ करोड रुपियाँ हेऱ्यो भने डिपोजिट छ, तर यता त चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमकै आशा गर्छ, त्यो होइन। यो chief minister medical assistant scheme, chief minister education assistant scheme, chief minister self employment assistance scheme भनेको चाहिँ गरिबहरूको निम्ति हो। गरिब जसले सक्दैन, जसको ब्याङ्कमा एकै रुपियाँ पनि छैन, उसको निम्ति हो नि। यो त तपाईँले बाटो छोडिदिनु पर्यो। तर अब घर 5 तला छ, सिक्किम गरिब आवास योजना माग्दा के फाइदा भयो? उसको त किचनमा त हुन्छ त्यो त। त्यसले गर्दा यो है तपाईँको आफ्नो तपाईँहरूको निम्ति छ। तपाईँहरूको निम्ति तपाईँहरूको छोराछोरी राम्रो पढेको हुन्छ, तपाईँहरू भोलि कम्पिटिसनमा जान सक्छ, भोलि अफसर बन्न सक्छ। तपाईँहरूको योजना फाल्टै योजना हो नि त तपाईँहरूलाई। सरकारले भोलि तपाईँहरूलाई ब्याङ्कको मार्फत सहायता गर्नु सक्छ है, जो चाहिँ हुने खानेलाई। तर गरिबहरूलाई चाहिँ हामीले उचाल्ने कोसिस गर्नुपर्छ है, हामीले सहयोग गर्ने कोसिस गर्नुपर्छ। अनि जहिले पनि गरिबलाई चाहिँ प्राथमिकता दिने काम गर्नुपर्छ। अनि वर्तमान सरकार गरिबको है निम्ति काम गर्ने सरकार हो, जो चाहिँ आवश्यक मन, हाम्रो जरुरी मन हाम्रो गरिबहरूको निम्ति हो। त्यसलाई हामीले सही उपयोग गरौँ भन्ने कुरा राख्दै अनि आयोजक समितिका अति आदरणीय अध्यक्ष श्री सन्तोष श्रेष्ठ लगायत हाम्रो उपाध्यक्षगण अनि जनशक्ति स्कुलकै हाम्रो हेडमास्टर लगायत सम्पूर्ण आयोजक समितिलाई, आदरणीय पञ्चायतगणहरूलाई, भूतपूर्व पञ्चायतगणहरूलाई, जिल्ला पञ्चायत अनि भूतपूर्व जिल्ला पञ्चायतहरूलाई मोरी मोरी धन्यवाद अनि बधाई चढाउँदै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय भारत।